नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आज देशको अवस्थाका बारेमा चिया पसल, सार्वजनिक चौतारोदेखि सार्वजनिक सञ्चार माध्यम र सार्वजनिक जमघटसम्म व्यवस्था र नेतृत्वको बारेमा जसरी चर्चा हुन्छ, जनता सर्वसाधारण नागरिकले नेता, व्यवस्था र पार्टीहरूप्रति नै धारे हात लाउँछ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित गर्न दलहरूले कम्मर कसे, गर्व गर्छन्, तर जनता खुसी छैनन्। नेताहरूका विदेशमा भिल्ला छन्, महल छन्, काठमाडौँमै भन्ने हो भने पनि मखमली जीवन बिताउँछन् नेताहरू। जनताहरू खोला तर्न नसकेर, पुल तर्न नसकेर डोजरमा चढेर डोजरले खोलावारीबाट पारी गरिदिनु पर्ने अवस्था छ। लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो भनेर ठुला ठुला गफ गर्छन्। 5 पटक प्रधानमन्त्री बनेको ऐतिहासिक रेकर्ड कायम गर्ने नेपाली काङ्ग्रेसका नेता अहिले नेपाली काङ्ग्रेसका सभापति छन् शेरबहादुर देउवा र छैटौँ पटक प्रधानमन्त्री बन्ने च्याखे दाउ थापेर बसेका छन्। केपी ओली 3-4 पटक प्रधानमन्त्री भए, प्रचण्ड जनयुद्ध गरेर आएर ठुलो हुङ्कारसहित 64 यता 3 पटक यो मुलुकको प्रधानमन्त्री भए। उनीहरूको जीवनस्तर बदलियो, उनीहरूका छोराछोरीका आफन्तका नातापाताका जीवनस्तर बदलिए, तर जनताको जीवनस्तर उस्तै छ। हिजो गिट्टी कुट्ने साइलो दाई आज पनि गिट्टी कुट्दैछ। हिजो मागेर खाने गाउँको मान्छे आज पनि मागेर खाँदैछ। उनीहरूको जीवनस्तरमा पटक्कै परिवर्तन भएन। 35 वर्षमा 7वटा निर्वाचन हुँदा पटपटी फुटेका गोडा, खाली कुडा लाइन बसेर मतदान त गरे, तर मतदान पाएर दान पाएर आउनेहरूको जीवन बदलियो, दान गर्नेहरूको जीवन किन उस्तै छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै पार्टी यिनै नेता भन्दै नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय भएका नेपाली काङ्ग्रेसका एकजना युवा नेता जो तरुण दलको केन्द्रीय सदस्य पनि हुनुहुन्छ पशुपति पोखरेल, उहाँसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता पशुपति पोखरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी।
आजको दिनमा पनि तपाईँलाई गर्व छ काङ्ग्रेस हुनुमा? आजको दिनमा पनि तपाईँलाई गर्व छ गणतन्त्र नेपालको नागरिक हुनुमा? काहीँ कतै गर्व र महसुस गरेर छाती फुलाएर हिँड्न सक्ने तागत छ तपाईँसँग? मैले यहाँबाट सुरुवात गरेँ।
होइन उमेशजी, के छ भन्नुहुन्छ भन्दा पहिलो कुरो नेपाली काङ्ग्रेस हुनमा गर्व चाहिँ छ होइन।
छ है।
किन गर्व छ भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेसको इतिहासलाई हेर्नु पऱ्यो नि हामीले त। नेपाली काङ्ग्रेसको इतिहास कस्तो अवस्थाबाट नेपाली काङ्ग्रेसको जन्म भयो 2006 सालमा होइन। तपाईँको जाँदा 2003 सालमा तपाईँको चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली प्रजातान्त्रिक काङ्ग्रेसलाई जब एकीकरण गरेर जाँदा नेपाली काङ्ग्रेस पार्टी बनाउनु भयो नि बीपी विश्वेश्वर प्रसाद कोइरालाले। त्यो पार्टीको इतिहास हेर्नु त, यो पार्टीले गरेका त्यो बेलामा हामी राणा फाल्ने कुरा होइन, हामी पञ्चायत फाल्न सफल भयौँ, नेपालमा लोकतन्त्र ल्याउन हामी सफल भयौँ होइन। त्यो इतिहासलाई हेऱ्यो भने, ती हिजोका नेताहरूलाई हेऱ्यो भने बीपी कोइरालालाई गणेशमान सिंह, तपाईँको चाहिँ त किसुनजी, गिरिजाप्रसाद कोइरालासम्म आउँदै गर्दा, सुशील कोइरालासम्म आउँदै गर्दाखेरि पनि सुवर्ण शमशेर जस्ता नेताहरू यो पार्टीमा भएको नेपाली काङ्ग्रेस पार्टी होइन। यो पार्टीको इतिहासलाई हेऱ्यो भने नेपाली काङ्ग्रेस जतिको गर्व गर्न लायक यो देशमा अर्को कुन पार्टी छ मलाई बताउनुहोस् त तपाईँ आज।
अनि ठिक छ, ठिक छ, ठिक छ। तपाईँले गर्व गर्ने केही उदाहरणहरू दिनुभयो। 3 सालमा स्थापित भएको नेपाल प्रजातन्त्र काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेसको एकीकरण भएर 2006 सालमा नेपाली काङ्ग्रेस बन्यो।
हजुर
त्यस यता नेपाली जनताको जीवनस्तर कहिले मापन गर्नुभएको छ? बीपी कोइराला देखेर बीपी कोइरालालाई नेता मानेर जनताको पेट भरियो, जनताको लाज छोपियो, जनताका छोराछोरीले रोजगारी पाए। गणेशमानलाई हेरेर, कृष्णप्रसाद भट्टराईलाई हेरेर अझै पछिल्लो चरणमा सुशील कोइराला भन्नुभयो। 2072 सालमा उहाँ बित्नुभयो संविधान दिएर।
हजुर
नेपाली जनताका समस्या समाधान भए। 2007 साल यता 2015 साललाई पनि तपाईँले जोड्न बाध्य पार्नुभयो। 15 साल यता गन्ने हो भने 15 सालमा आम निर्वाचन भयो, नेपाली काङ्ग्रेसले 2/3 ल्यायो। ठिकै छ, तपाईँले भन्नुहुन्छ बीपीले जम्मा 18 महिना समय पाउनुभयो, गर्न पाउनु भएन भन्ने यही हो तपाईँले, मैले पहिले नै उत्तर दिएँ।
हजुर
48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, काङ्ग्रेसको एक मानाको सरकार बन्यो, जनताले मत दिएकै हुन्।
हजुर
51 सालमा 83 सिट तपाईँलाई, 85 88 सिट एमालेलाई दिए।
हो
त्यति बेला तपाईँहरू हामी दोस्रो पार्टी छौँ भन्नु होला। त्यसपछि 56मा तपाईँहरूलाई बहुमत दिएकै हुन्। 64मा जनताले हराए, तर 70मा ठुलो पार्टी बनाएर पठाएकै हुन्।
हो
74मा कम्युनिस्टहरू एक ठाउँमा आउँदा तपाईँहरू धक्का पुग्यो, 79मा तपाईँहरू ठुलो पार्टी बनेर आउनु भएको छ। ल भन्नुहोस्, मैले सबै निर्वाचनको नालीबेली तपाईँका अगाडि फेरिस्त राख्दैछु।
हजुर
ती मत हाल्ने जनता, अघि मैले पृष्ठभूमिमा भने, आज पनि पटपटी फुटेका गोडा, भोको पेट, च्यातिएको गन्जी, धर्का बसेको टोपी लगाएर गाउँमै यो खाली पेट भोको पेटमा रुन बाध्य छन् र छोराछोरी 50 डिग्री सेन्टिग्रेडको त्यो खाडीमा भेडा चढाउँदैछन्, सक्ने हुने जति चाहिँ युरोप अमेरिकातिर गएका छन्। यही हो तपाईँको पार्टीको गर्व गर्ने र तपाईँको पार्टीका अघि जसको नाम लिनुभयो तिनीहरूले बनाएको गर्व गर्ने इतिहास र गर्व गर्ने देश यही हो। ल भन्नुहोस्,
होइन, कुरो के छ भन्नुहुन्छ भने उमेशजी, पहिला कुरो हामीले इतिहासलाई नकार्न मिल्दैन होइन।
ननकारौँ, ल भनिदिनुहोस्,
इतिहासलाई तपाईँको चाहिँ त नेपाली काङ्ग्रेसको इतिहासलाई हिजो तपाईँको चाहिँ त नेपाली काङ्ग्रेस पार्टीले होइन नेपाली नागरिकलाई रैतीबाट नागरिक बनाएको पार्टी हो कि होइन नेपाली काङ्ग्रेस पार्टी होइन।
ल भन्नुहोस्, भन्दै जानुहोस्।
नेपाली काङ्ग्रेस पार्टी रैतीबाट नेपाली जनतालाई नागरिक बनायो होइन। 2015 सालमा नेपाली काङ्ग्रेसलाई आम जनताले, देशभरिको जनताले विश्वास गरेर दुई तिहाई दिए। दुई तिहाई दिएपछि तपाईँको चाहिँ त नेपाली काङ्ग्रेसका के अरे नेता विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो होइन।
अब 18 महिना मात्रै हुन पाउनुभयो भन्नुहोस् न।
त्यो सुन्नु न, बीपी कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि बीपी कोइरालाले कस्तो नेताहरू थिए तपाईँले यहाँनिर तपाईँहरूलाई म भन्छु कि 18 महिना उहाँ हुनुभयो, उहाँ कति महिना हुनुभयो भन्ने कुरा भन्दा पनि बीपी कोइराला प्रधानमन्त्री बेलामा बीपीले चाहिँ त सुवर्णजीलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने, सुवर्णजीले गणेशमानजीलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने होइन। त्यस्तो पार्टीको कार्यकर्ता हो क्या हामी, त्यो इतिहास बोकेको पार्टीको कार्यकर्ता हो। त्यस कारणले गर्दाखेरिमा उहाँहरूको इतिहासलाई हेरेर काङ्ग्रेस बन्या हो कि उहाँहरूको इतिहास पढेर, बीपी कोइरालाको आत्मवृत्तान्त पढेर, जेल जर्नल पढेर होइन, उहाँको परिवारले त्यो नेपाली जनतालाई जुन खालको रैतीबाट नागरिक बनाएको थियो नि, त्यो नागरिक बनाउने बेलामा उहाँहरूको परिवारले गरेको त्याग तपस्या कसैले गरेको छ भने कसले गरेको छ आज कुरो भन्नु नि
ल पशुपति सुन्नुहोस्, तपाईँले भन्नुभयो ठिक छ, बीपी कोइरालाको परिवारले त्याग तपस्या गर्यो, माने बीपी कोइरालाको परिवारले त्याग तपस्या गर्यो, उहाँहरूको दुःखको तपाईँले कुरा भन्नुभयो। गण्डक सम्झौता कहिले भएको थियो? बीपी कोइराला प्रधानमन्त्री हुने बेला भएको थियो। कोशी सम्झौता कहिले भएको थियो? मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बेला भएको थियो। गण्डक र कोशीको नाम लिँदा आज नेपालीहरू आक्रोशको ज्वाला बाल्न तयार हुन्छन् कि जति बेला गण्डकी र कोशी गुमाउनु पर्यो। एक अर्को तपाईँले उहाँहरूको परिवारको कुरा गरिरहँदा नि ल ठिक छ, उहाँले नेपाली जनताको लागि त्याग तपस्या गर्नुभएको थियो भने नेपाली जनताको जीवनस्तर किन परिवर्तन भएन?
होइन।
तपाईँको स्याङ्जा जिल्लाको, ल तपाईँको स्याङ्जा जिल्लामा
सुन्नु सुन्नु सुन्नु, अब यहीँ सुन्नु, यहीँनिर तपाईँलाई रोकेँ। बीपी कोइरालाले के भन्नुभएको थियो भन्दा, म यो देशमा 15 वर्ष प्रधानमन्त्री बनेँ भने म यो देशको नागरिकलाई मेरो सरहको जीवनस्तर म बनाउँछु होइन।
त्यही भएर उहाँलाई अपदस्थ गरियो भन्नु,
उहाँले के भन्नुहुन्थ्यो भन्दा, किसानले खेतमा काम गरिरहेको किसानको फोटो चाहिँ त हामीले चाहिँ त टाँस्नुपर्छ भित्तामा, योजनामा टाँस्नु भने हो कि होइन?
योजना आयोगमा टाँस्नु, ल ठिक छ, यो पनि माने हो।
होइन, त्यो किसानले लगाएको फाटेको टोपी हेरेर चाहिँ त योजना बनाउनुहोस् भएर भने हो किन कि बीपी कोइराला। तर उहाँलाई तपाईँको जाँदा जसरी उहाँ 15 सालमा प्रधानमन्त्री बन्नुभयो र तपाईँको जाँदा 2017 साल पुस 1 गते जसरी जाँदा राजा महेन्द्रले उहाँलाई कु गर्नुभयो नि त, अनि उहाँलाई तपाईँको जाँदा 8 वर्ष हेर्नुहोस् त, सुन्दरी
तपाईँले इतिहास राम्रोसँग पढ्नु भएको छ, उहाँका आत्मवृत्तान्तहरू पढ्नु भएको छ?
सुन्नु न, सुन्दरी जल जेलमा 8 वर्ष तपाईँको चाहिँ त राजा महेन्द्रले कुनै आरोप न उहाँलाई चाहिँ त अदालत जान दियो, कुनै मुद्दा पनि उहाँलाई लगाइएन। यत्तिकै तपाईँको चाहिँ त 8 वर्ष तपाईँको चाहिँ त सुन्दरी जल जेलमा उहाँले महेन्द्रले चाहिँ त उहाँलाई राख्नुभयो। त्यसले नेपाली जनताले पाए के त? त्यहीँबाट तपाईँको चाहिँ त आज नेपाली जनताको यो तपाईँको चाहिँ त बीपी कोइरालाले देखेको सपना पुरा भएन कि।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, बीपी कोइरालाले भारतमा बसेर
त्यो सपना पुरा नभइसकेपछि अब तपाईँको चाहिँ त जनताले सुन्नुहोस् है, 30 वर्ष सुन्नुहोस्, 30 वर्ष पञ्चायतले जति नेपाली जनतालाई दुःख दिएको छ नि, यदि बीपी कोइराला हुनुहुन्थ्यो त्यो शासन गर्न बीपी कोइरालाले पाउनुहुन्थ्यो भने छ नि, आज नेपाल तपाईँको चाहिँ त एसियाकै सबभन्दा विकसित देशमा नेपाल बन्थ्यो।
सिङ्गापुर भन्थ्यो है, स्विजरल्यान्ड भन्थ्यो होइन तपाईँको भाषामा। अब सुन्नुहोस्, तपाईँले भने बमोजिम बीपी कोइरालाले काम गर्न पाएको भए एसियाको टप बन्थ्यो नेपाल, ल माने।
हजुर,
अब सुन्नुहोस्, बीपी कोइरालाले काम गरिरहँदा तपाईँले बोल्न पाइएन भन्नुभयो, रैती भइयो भन्नुभयो। त्यति बेलाको आर्थिक वृद्धि दर, अब राजा महेन्द्रभन्दा अगाडि त म ठ्याक्कै भन्न सक्दिनँ, किनभने नेपालमा नेपाली नोट, तराईमा नेपाली नोट पनि चल्दैन थियो, राष्ट्र बैङ्क पनि थिएन, विश्वविद्यालय पनि थिएन। राजा महेन्द्रले 10 वर्षको पिरियडमा खोलेका उद्योग कल कारखाना, राजा महेन्द्रले सुरुवात गरेको बैङ्किङ प्रणाली, राजा महेन्द्रले तराईमा पनि नेपाली नोट चल्छ है भनेर गरेको त्यो सिस्टम तपाईँहरूलाई याद छ कि छैन? बीपी कोइरालालाई अर्को 18 महिना प्रधानमन्त्री मानिदिएको भए नेपाल सिक्किम पहिल्यै भइसक्थ्यो। उहाँले जसरी उटपट्याङ काम गर्नुभयो त्योबाट जोगाउनका लागि, सिक्किम बन्नबाट जोगाउनका लागि राजा महेन्द्रले त्यो पुस 1 गते 17 सालको कदम नचालेको भए आज तपाईँ र म नेपाल र नेपाली भन्न पाउने थिएनौँ भन्ने अर्को स्कुल अफ थट तपाईँले सायद हेर्नु भएको छैन होला। र बीपीको आत्मवृत्तान्त पनि तपाईँले हेर्नु भएको छ होला, पढ्नु भएको छ होला, सुन्दरी जलमा बसेर उहाँले लेखेका कुरा हो।
33 सालपछिको बीपीको बारेमा कसैले प्रश्न उठाउन्न। 33 सालभन्दा अगाडिको बीपीको उटपट्याङ काम, नेपालमा सशस्त्र युद्ध उहाँले गर्नुभएकै हो, भारतमा बसेर नेपाल विरुद्ध काम बीपीले गर्नुभयो भनेर आरोप लागेकै हो। राजा महेन्द्रसँग मिल्दिएको भए, नेपालको राजाको कुरा मानिदिएको भए आज स्थिति यो हुन्थ्यो। उहाँ त भारतमा बसेर भारतका नेताहरूको भनाइ मानेर राजाको विरुद्ध लागे होइन पहिला।
होइन
33 सालपछिको बीपीमा मैले प्रश्न उठाएको छैन है पशुपतिजी।
होइन, सुन्नु न, बीपी कोइरालाले तपाईँको चाहिँ त राजा महेन्द्रसित मिल्ने भन्दा पनि राजा महेन्द्रले त तपाईँको चाहिँ त बीपी कोइरालालाई प्रस्तावै राख्न पठाएको हो नि त, तुलसी गिरीलाई पठाएको होइन सुन्दरजल जेलमा। राजा महेन्द्रसित तपाईँ मिल्नुहोस् भनेर, राजा महेन्द्रसित मिलौँ, राजा महेन्द्रले तपाईँलाई भेट्न खोजिरहनु भएको छ होइन।
पछि त भन्नुभयो त राजाको गर्दन माथि मुनि र मेरो गर्दन माथि त उहाँले भनेकै हो त।
सुन्नु न, त्यो त सुन्नु न, त्यो त 2033 साल पछाडि कुरा हो के।
जब इन्दिरा गान्धीले लखेटिन् भारतबाट
सुन्नु सुन्नु सुन्नु, त्यो कुरा तपाईँ जान्दा 2033 साल पछाडि कुरा, 33 सालको कुरा हो।
हो, त्यसपछि बीपी सुध्रिनु भयो के।
सुन्नु न, होइन के, सुन्दरी जल जेलमा हुँदै राजा महेन्द्रले बीपीलाई तुलसी गिरीलाई पठाएको होइन भेट्न।
अनि त्यही राजाले अमेरिका, त्यही राजाको छोरा
तपाईँको चाहिँ त बीपीले सुन्नु, एउटा सानो कुरा सम्झौता मात्रै तपाईँ चाहिँ त महेन्द्रसित गरेको भए आजीवन प्रधानमन्त्री बनाउने प्रस्ताव चाहिँ त महेन्द्रले लगेको थिए।
देशको लागि गर्न पर्दैन थियो,
तर सुन्नु, बीपी कोइरालाले आफ्नो निष्ठा कहिले पनि बेच्नु भएन। आफ्नो जुन योजना हो, भिजन हो, तपाईँको चाहिँ छ नि, सुन्नु न, त्यसमा अडिग बस्न सक्ने एउटा चाहिँ त नेता हो।
तर देश र जनताका लागि बीपी कोइरालाले त्यो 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 राजासँग सम्झौता गर्यो।
अहिलेको नेताहरू तपाईँको चाहिँ त त्यसमा अडिग बस्न सक्नुहुन्छ?
अनि
अहिलेको नेताहरू तपाईँको चाहिँ त एउटा मन्त्री पदमा तपाईँको चाहिँ त
हो तपाईँ ठ्याक्कै आउनुभयो कि
पार्टीसित, अर्को पार्टीसित कम्युनिस्टसित मिल्ने, प्रधानमन्त्री बन्ने बेलामा सुन्नुहोस् बीपी कोइरालाको, बीपी केही श्रीमतीले होइन तपाईँ प्रधानमन्त्री नबन्नुहोस् बीपी भनेर चाहिँ त म अनसन बस्छु, तपाईँ प्रधानमन्त्री बन्नु पर्दैन।
त्यही बीपीले स्थापित गरेको
महात्मा गान्धी प्रधानमन्त्री बनेर चाहिँ त नेता भएको होइन, महात्मा गान्धी भएको होइन प्रधानमन्त्री बनेर। तपाईँ प्रधानमन्त्री बन्नुभयो भने म अनसन बस्छु भन्ने उहाँको धर्मपत्नी हुनुहुन्थ्यो सुशीला, होइन। त्यस कारणले गर्दाखेरिमा यस्तो इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेस पार्टी तपाईँको चाहिँ त जुन पार्टी छ नि यो, हजुर
होइन। बीपी कोइरालाको विषयमा नि तपाईँले जति भन्नुभयो, एकछिन, बीपी कोइरालाको विषयमा 33को पछिको बीपीको बारेमा प्रश्न उठाउन सकिँदैन। 33 पछिको बीपी देशभक्त राष्ट्रभक्त बीपी र राजाको गर्दन मुनि र राजाको गर्दन माथि
होइन, 33 पछिको होइन, 2015 सालपछि तपाईँको चाहिँ त 2017 सालसम्म उहाँले गरेका कामहरू हेर्नुहोस्। उहाँले चाहिँ त प्रधानमन्त्रीको तलब घटाउनु भएको छ, मन्त्रीहरूको तलब घटाउनु भएको छ, होइन। दुई भारी दाउरा तपाईँको चाहिँ त भान्सामा किन धेरै गयो भनेर चाहिँ त उहाँले खोज तलासी गर्नुभएको छ। उहाँको सोदर भाइले, बीपी कोइरालाको सोदर भाइले तारानी प्रसाद कोइरालाले महिना नपुगिकन नयाँ जुत्ता लगाएको बीपी कोइरालाले त्यो ढोकामा देखेपछि यो तिम्रो त महिना पुगेको छैन, तलब आएको छैन, कहाँबाट नयाँ जुत्ता लायौ भनेर भने सोध्नुभयो। सोधेपछि अनि भोलिपल्ट अब तिम्रो यहाँ आवश्यक छैन भनेर चाहिँ त यहाँ लेख्नुभयो। उहाँले चाहिँ त आफ्नो स्वकीय सचिवबाट हटाउनु भयो।
होइन।
त्यस्तो पार्टीको, त्यस्तो इतिहास बोकेको पार्टी, उहाँको बहिनी छोरी चेतनाले एउटा टेप रेकर्ड, त्यति बेला एउटा सानो टेप रेकर्ड हुन्थ्यो कि, टेप रेकर्ड किनिदिनु पऱ्यो बाबा भन्दाखेरिमा टेप रेकर्ड किनिदिने पैसा मसँग छैन भएर उहाँको छोरी चेतना तपाईँको चाहिँ त वर्षौँसम्म बाबासित नबोलेको इतिहास, त्यो इतिहास बोकेको नेपाली काङ्ग्रेस पार्टी त्यस्तो नेताको चाहिँ त कार्यकर्ता हो कि हामी
ए त्यस्तो नेताको कार्यकर्ता भएर मेरो बाउले घिउ खाएका थिए, म हात सुँगेर भात खान्छु भन्ने अवस्था छ आज।
होइन।
तपाईँको त्यो बीपीले स्थापित गरेको पार्टीको नेताहरूको आजको अब बीपी पछिको नेता है अलिकति केही कृष्णप्रसाद भट्टराईमा देखियो, उहाँमा सादगीपन देखियो, सन्तपन देखियो, सुशील कोइरालामा देखियो, मैले त्यहाँ प्रश्न उठाएको छैन। उहाँकै सहोदर भाइ गिरिजाप्रसाद कोइरालाले नेपालमा भ्रष्टाचारको जननीको रूपमा चाहिँ आफूले चित्रित गर्नुभयो। लाउडा काण्ड, धमिजा काण्ड उहाँकै पालामा भयो, भएन? गिरिजाप्रसाद कोइरालाले पैसाको लागि, भ्रष्टाचारको लागि को को मान्छेलाई प्रेरित गर्नुभयो भन्ने कुरा खुमबहादुर खड्कादेखि गोविन्दराज जोशी हुँदै चिरञ्जीवी वाग्लेदेखि जयप्रकाश गुप्ताहरूलाई चाहिँ भ्रष्टाचार गर्न सिकाउनु भयो र त्यही भ्रष्टाचारको डन्डाले हानेर उहाँहरूको राजनीति समाप्त पारिदिनु भयो।
होइन होइन, त्यो गर्न सिकाउनु हो भन्ने कुरामा म चाहिँ छैन है।
एक तपाईँले खुमबहादुर खड्काको बारेमा कुनै काहीँ कतै पढ्नु भएको छ?
यहाँ सुन्नुहोस् है, एउटा कुरो तपाईँलाई, एउटा कुरो सुन्नु सुन्नु सुन्नु, एउटा कुरो के छ भन्दा
गिरिजाप्रसाद कोइरालाले मन्त्री बनाएपछि खुमबहादुर खड्कासँग पैसा वसुल्न थाल्नुभयो भन्ने कुरा छ।
सुन्नु सुन्नु, गिरिजाप्रसाद कोइरालाले मन्त्री बनाएपछि त्यो ती सबै कुरा नेगेटिभ मात्रै किन हामी कुरा गरिरहेको छौँ कि? गिरिजाप्रसाद कोइरालाले तपाईँको चाहिँ 2048 सालमा जब उहाँ प्रधानमन्त्री बन्नुभयो नि, 2048 सालमा सुन्नु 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 सुन्नु, मैले यो तपाईँको मिडियामा यो चुरो कुरोमा मैले योभन्दा अगाडि तपाईँको चाहिँ यही सिटमा बसेर मैले बोलेको छु।
सर्लक्कै पारेर नेपालका 40-50वटा उद्योगहरू बेचेर खानुभयो होइन? के बोल्नु यो क्वेसन कहाँ सोधे?
तपाईँले यही क्वेसन गर्नुभएको थियो, सोध्नु भएको छ, सुन्नु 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 हो।
उद्योग कल कारखाना बेच्नुभयो भन्ने होला।
तपाईँको चाहिँ त त्यो राजा महेन्द्रले तपाईँको चाहिँ त जर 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 अवस्थामा पुर्याएको तपाईँको चाहिँ त देशलाई तपाईँको चाहिँ त तेस्रो त्यो तिर्दा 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 कर तिर्दा तिर्दा देशले थाम्न नसक्ने बनाएको उद्योगलाई तपाईँको चाहिँ त गिरिजाबाबुले सोचेर केही कुरा सोचेर उहाँले गर्नुभयो। तर ती सबै कुरा नेगेटिभ हुन्, ती सबै कुराले आज देश बर्बाद भएको, ती सबै कुरा तपाईँको चाहिँ त आज चाहिँ त यो त्यसैको हो त यो सबै कुरा त्यो होइन। त्यस कारणले कुरो के हो भन्दा गिरिजाप्रसाद कोइरालाले ल्याएको अर्थनीति 2048 सालको त्यो नीतिले आज जति पनि देश बनेको छ नि, जति पनि आज सुन्नु सुन्नु कङ्गाल होइन, सुन्नु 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 देश त तपाईँ सुन्नु न, देश त तपाईँको चाहिँ त गिरिजाबाबुले बसालेको तपाईँको चाहिँ जग जुन थियो नि 2048 सालमा, सुन्नु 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 भ्रष्टाचारको होइन, जग तपाईँको चाहिँ जुन थियो अर्थतन्त्रको जग, अर्थनीतिको जग, त्यही जगमा टेकेर आज देश अगाडि बढिरहेको छ।
देश कङ्गाल बनायो, देश बर्बाद बनायो, लाखौँ युवा देश छोडेर जान बाध्य बनायो, होइन? यही त हो नि भ्रष्टाचारको है, भ्रष्टाचारको जग। अब एकछिन ठिक छ, गिरिजाप्रसाद कोइरालाले रोपेको बसालेको अर्थतन्त्रको जगले देश बढिरहेको छ।
हो हो
अब एकछिन धैर्यता गर्नुहोस् है। गिरिजाप्रसाद कोइरालाले ठिक छ, राजा महेन्द्रले स्थापित गरेको पञ्चायतले जर्जर पारेको उद्योग कल कारखाना कर तिर्नु बाहेक अर्को उपाय नभएपछि बेच्नुभयो, ठिक छ।
हो, कुरा त्यही हो।
यदि साँच्चीकै उहाँ जनताको नेता हुनुहुन्थ्यो, मजदुर आन्दोलनबाट आएको नेता हुनुहुन्थ्यो, विराटनगर जुट मिलबाट भने
हो हो,
त्यो जर्जर भएको उद्योग कल कारखानालाई पुनर्स्थापित गरेर त्यो धेरै खर्च त लाग्थेन होला नि त्यति बेला। ती उद्योग कल कारखानालाई सुचारू तरिकाले चलाउने व्यवस्था गरिदिएको भए आज नेपाली दाजुभाइ यहीँ रोजगार पाउँथे, विदेश जानु पर्थ्यो?
होइन होइन, सुन्नु सुन्नु सुन्नु, यहीँनिर सबैलाई भन्छु, ती तपाईँको चाहिँ त उद्योग कारखानामा कतिजनाले रोजगार पाउँथे?
एक सुन्नुहोस्,
सारा नेपालीले त्यसैमा रोजगार पाउँथे भने क्या, सारा नेपाली त्यहीँ अटाउँथे होइन?
होइन सारा नेपालीले रोजगार दिने भने हो, केही मान्छेहरू रोजगार पाउनु थियो, लाख मान्छे रोजगार पाउँथे।
सुन्नु न, होइन सुन्नु न, आज तपाईँको चाहिँ त गिरिजाबाबुले बसालेको जगबाट आज कतिवटा ब्याङ्कहरू बने, कतिवटा हस्पिटलहरू बने, आज यी तपाईँको चाहिँ त हस्पिटलहरू कति बनेका छन्, आज वित्तीय संस्था कति बनेका छन्, कमर्सियल ब्याङ्क कति बने, सुन्नु सुन्नु सुन्नु, डेभलपमेन्ट ब्याङ्क कति बने, ती ब्याङ्कले जनतालाई रोजगार दिएको छैन।
ल सुन्नुहोस् सुन्नुहोस्, ए बाबा सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँ सुन्नु, अब तपाईँ गिरिजाप्रसाद कोइरालाले स्थापित गरेको हस्पिटलका कुरा गरौँ नि त। गिरिजाप्रसाद कोइरालाले गरिदिनु भयो हस्पिटल, आज जनताको छोराछोरी उपचार नपाएर पैसा तिर्न नसकेर निजी अस्पतालमा उपचार गर्न बाध्य छन्। सुन्नुहोस् है, धैर्य गर्नु होला। उपचार गर्ने गिरिजाप्रसाद कोइरालाले बनाएको अस्पतालमा नेताहरूले उपचार गर्नु पर्थ्यो नि। तपाईँको राष्ट्रपति रामचन्द्र पौडेलले यहीँ उपचार गर्नु पर्दैन गिरिजाले बनाएको अस्पतालमा? तपाईँको सुशील कोइरालाले यहीँ गर्नु पर्थेन, सुजाता कोइरालाले यहीँ गर्नु पर्थेन, केपी ओली प्रचण्डले यहीँ उपचार गर्नु पर्दैन, श्रीमतीले यहीँ गर्नु पर्थेन, प्रचण्डले अमेरिका पुऱ्याउनु पर्थ्यो। राज्यको ढुकुटीबाट उपचार गर्ने करोडौँ पैसा निकालेर तपाईँका नेता चाहिँ विदेश उपचार गर्न जाने, अनि मेरो नेताले हस्पिटल बनाइदिएको थियो भनेर तपाईँ गर्व गर्ने? जनताका छोराछोरी पढ्नका लागि देश छोडेर विमानस्थलबाट रुँदै जानुपर्ने, अरबौँ पैसा चाहिँ तपाईँको रेमिट्यान्सका रूपमा बाहिर जाने पैसा हो। अनि तपाईँले चाहिँ यहाँ शिक्षा स्वास्थ्य अनि बैङ्क खोल्यो भने बैङ्कले आज जनताको ढाड भाँचेर कोही झुन्डेर मरेको छ, कोही विष खाएर मरेको छ। अनि के गर्यो तपाईँको प्रजातन्त्रले, तपाईँको नेताले गरे के हो?
होइन होइन, यहाँ सुन्नु न, यो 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 सुन्नु न, यो सुन्नु न, सुरुवात त ए बाबा सुरुवातै नगर्ने त उसो भए केही पनि सुरुवात नगर्ने, यसरी बस्ने।
गर्ने म भन्छु तपाईँलाई, थिएन।
सुन्नु, ब्याङ्क खोल्नु अपराध थियो, वित्तीय संस्था खोल्नु अपराध थियो, हस्पिटल बनाउनु अपराध थियो, थिएन नि। तर तपाईँको चाहिँ कुरो के भइदियो भन्दा अब क्रमिक रूपमा यो तपाईँको चाहिँ त नयाँ नयाँ कुराहरू आए के। सुन्नुहोस् है, यहाँ सुन्नु सुन्नु, गिरिजाबाबु सधैँ बाँच्नु भएन।
अब पछि सुन्नुहोस् न, तपाईँले भन्नु लाग्यो
हेर्नुहोस्, अहिले गिरिजाबाबु बाँचेको भए आज नेपालमा यो अवस्था आउँथ्यो?
ए बाबा तपाईँ एकछिन सुन्नुहोस् त, अझै देश बर्बाद हुन्थ्यो।
सुशील कोइराला यहाँ भएको भए सुन्नु
गिरिजाप्रसाद कोइराला बाँचेको भए यो रहेको देश पनि बर्बाद हुन्थ्यो। किन? यहाँ सुन्नु,
होइन, न उहाँले नेकपा माओवादी केन्द्रलाई तपाईँको चाहिँ त हतियार बोकेर तपाईँको चाहिँ त 2052 सालबाट 10 वर्ष जनयुद्धमा लागेको चाहिँ त पार्टीलाई उहाँले तपाईँको चाहिँ त सेफ ल्यान्डिङ गरे हो कि होइन? उहाँलाई वार्तामा ल्याएको कि होइन?
अब सुन्नु न, अब पशुपति सुन्नु, पशुपति
12 बजी सम्झौता गरेको हो कि होइन? देशलाई सुन्नु सुन्नु, देशमा नेपाली जनताले जुन खालको एउटा रगत बगाइरहेको थियो, रुवाबासी चलिरहेको थियो, एक अर्का मरेको छ, नेपाली सेना मरे पनि नेपाली जनतै मरेको, माओवादी मरे पनि नेपालीकै छोराछोरी मरेको होइन, गाउँका चाहिँ त गरिबकै छोराछोरी मरेको, त्यस्तो अवस्थाबाट नेपाली काङ्ग्रेसको लिडरले चाहिँ त गरे हो कि होइन? तपाईँको चाहिँ आज माओवादीलाई यो ठाउँमा ल्याएको हो कि होइन?
अब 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 ठिक छ, सुन्नु न एकछिन कुरा, ल ठिक छ।
अनि यी कुरा चाहिँ त सबै ओझेलमा परे, बिर्सिने।
होइन म तपाईँ सबै कुरा
अनि जे जे कुरा तपाईँको चाहिँ त एउटा दुइटा कुरा तपाईँको चाहिँ त भाषण लो काङ्ग्रेसले यस्तो गर्यो
ए सुन्नु न, तपाईँको म भनिदिन्छु। ल अस्पताल बनाउनु अपराध होइन के? अस्पताल बनाएपछि गिरिजाप्रसाद कोइरालादेखि लिएर सुशील कोइरालादेखि रामचन्द्र पौडेलदेखि शेरबहादुर देउवादेखि आर्जु राणादेखि केपी ओली हुँदै प्रचण्डसम्म रवि लामिछानेसम्म जम्मैले यहीँ उपचार गर्नु पर्दैन थियो। एक ए बाबा पर्छ भन्नु भने गरेका छन्।
गर्नुपर्छ भनेर हामीले भनिरहेको छौँ त होइन? अब गर्दैन, सुन्नु न,
तपाईँलाई म वार्षिक निकालिदिन्छु, 48 सालपछि तपाईँका नेताहरूले उपचार गर्ने नाममा नेपालको ढुकुटी कति रित्ताए अनि अस्पताल बनाएको के अर्थ?
तपाईँले दिनै पर्दैन के उमेशजी, सुन्नु न उमेशजी, तपाईँले दिनै पर्दैन, त्यो सबै कुरा मलाई थाहा छ नि।
ए बाबा, अहिले तपाईँकै नेता प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्छ, गर्न त सकिँदो रहेछ नि।
सुन्नु न,
ऊ महावीर पुनले त दिनुभयो त काम। हामी राम्रो कुराको त राम्रै प्रशंसा गर्छौँ त।
हो
महावीर पुनलाई अस्पतालका बिग्रेका इक्विपमेन्ट बनाउने जिम्मा दिनुभयो, ल एउटा सुरुवात गर्नुभयो, सराहना गर्नुपर्छ गर्ने कुरा।
हो हो,
अब यिनै वीर अस्पतालको भिआइपी कक्षमा आज मागुराले जालो लाग्छ, कुनै नेता त्यहाँ उपचार गर्न जाँदैन। एक किन जाँदैन?
किन जाँदैन?
उसले विदेश जानु छ नि त, विदेशको औषधिले उसले सन्चो हुन्छ।
होइन होइन, सुन्नु न, एउटा कुरो उमेशजी, यहाँनिर म तपाईँलाई के भन्छु, सुन्नु सुन्नु,
नेपालको औषधि र नेपालका डाक्टरमा विश्व। तपाईँको कुनै बेलाको वरिष्ठ नेता अहिले राष्ट्रपति हुनुहुन्छ, ग्यास्ट्रिक भएपछि उहाँ भारतको अस्पतालमा गएर उपचार गर्नुभयो गत वर्ष
होइन न, ग्यास्ट्रिक भएर होइन, यो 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 नहुने भरम नफैलाउँ के नेपाली जनतालाई भरम, सुन्नु सुन्नु, नेपाली जनतालाई भरम नफैलाउँ, फोक्सोमा, सुन्नु सुन्नु,
क्यान्सर भएपछि हो। अनि नेपाली जनतालाई क्यान्सर भयो भने सुन्नु, नेपाली जनतालाई क्यान्सर भयो भने घरमै बिस्तारामा लडेर मर्नुपर्ने, नेपालमै नि उपचार नपाउने। तपाईँको नेता चाहिँ नेपालको 50 लाख रुपियाँ खर्च गरेर जानुभएको छ। पहिला फुर्ती लाउनु भयो, म तिर्छु, मेरै तलबले तिर्छु, पछि तिर्नु भएन। यस्तो पनि नेता हुन्छ?
होइन होइन, सुन्नु न, उहाँलाई तपाईँको चाहिँ त उहाँ जान्न भन्नुभएको थियो, हेर्नुहोस् है, रामचन्द्र पौडेल, सुन्नु न, रामचन्द्र पौडेल जान्न भन्नुभएको थियो, म यहीँ उपचार गर्छु भन्नुभएको थियो, तर सुन्नु सुन्नु, आफै तिर्छु पनि भन्नुभएको थियो, तर जुन सेक्युरिटी हुन्छ नि, यो तपाईँको अन्त सरकार छ नि, सरकारले के भन्यो भन्दा तपाईँ जानै पर्छ, तपाईँ उपचार गर्न जानै पर्छ भनेपछि उहाँ जानुभयो, तर उहाँ जान्न भन्नुभएको थियो होइन, उहाँ पैसा तिर्छु भन्नुभएको थियो।
जबरजस्ती लगियो होइन, पैसा पनि आफै तिर्छु पनि भन्नुभएको थियो, पछि तिर्नु भएन, अनि पैसा पनि आफै तिर्छु भन्नुभयो, पछि तिर्नु भएन।
त्यसपछि होइन, त्यसपछि के भयो, त्यो सबै कुराहरू त्यो पछि आउला नि त, इतिहासले पनि त त्यसलाई लेख्ला नि त भोलि, होइन होइन, सुन्नु न, तर होइन, नागरिक त भएको त आज, सुन्नु सुन्नु, जनताले अपेक्षा गरे अनुसार, जनताको डिमान्ड अनुसार धेरै गर्नुपर्ने थियो, हामी गर्न सकेनौँ।
ए पशुपतिजी, तपाईँले अघि हामी रैतीबाट नागरिक भयो भन्नुभयो होइन, सुन्नु न, कहाँ भयो?
किन सकेनौँ अब तपाईँलाई म भन्छु। एक नम्बरमा किन गर्न सकेनौँ, हामी 30 वर्ष तपाईँको जान्दा राजा महेन्द्रको पञ्चायती व्यवस्थामा हामी फस्यौँ, त्यस कारणले हामी त्यो 30 वर्ष हाम्रो यत्तिकै खेर आयो। सुन्नु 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 न, त्यो 30 वर्ष हाम्रो खेला गयो।
तपाईँलाई अलिकति बोल्न अप्ठ्यारो र असहज लाग्दैन? भोलि जनताले यो तपाईँको अन्तर्वार्ता हेऱ्यो भने के भन्लान् भन्ने अलिकति अप्ठ्यारो छैन तपाईँलाई?
सुन्नु सुन्नु, होइन जनताले होइन, त्यही भएर त मैले भनिरहेको छु त, जनताले बुझ्ने भाषामा, सरल भाषामा सुन्नु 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 सुन्नु, म यहाँनिर तपाईँलाई भन्छु, सुन्नु,
जसले सुन्नुहोस् सुन्नु सुन्नु, जसले राजा महेन्द्रले बनाइदिएको पूर्व पश्चिम राजमार्गमा आज पनि यात्रा गरिरहेछ। आज लोकतन्त्र आएपछि ती बाटा बन्न नसक्दा दुईटा गाडी त्यही बाटोमा गए। अहिले तपाईँले नारायणघाटदेखि बुटवलसम्मको यात्रा गर्नुभएको छ, कस्तो छ?
गरेको छु म 3 महिना अगाडि गएर आएको बुटवल,
ए आजभोलि जानुभएको छ बर्खामा? अस्ति गाडी पल्टे थाहा पाउनु, हिजो तनहुँमा गाडी गएको थाहा पाउनु, तपाईँको नेताहरूले बनाएको बाटो।
होइन होइन न, सुन्नु न,
सुन्नु, राजा महेन्द्रले बनाइदिएको पूर्व पश्चिम राजमार्गमै आजसम्म तपाईँहरू हिँडिरहनु भएको छ। राजा वीरेन्द्रले चीनसँग अनुनय विनय गरे होलान् अथवा चीनले खुसी भएर बनाइदिएको त्यो बिआइसिसीले संसद भवन बनाएर त्यहीँबाट धारे हात लाएर नेपालको राज संस्था फाल्नुभयो। तपाईँहरूले के बनाउनु भयो? एउटा संसद भवन बनाउन लाग्नु भएको छ तपाईँहरू। जनताको कर तिरेको पैसा काटेर, घाँस काटेर तपाईँहरू संसद भवन बनाउँदै हुनुहुन्छ।
ए बाबा यहीँनिर तपाईँलाई जोडेको छु के, सुन्नु न, तपाईँले भनेको कुरा होइन, एउटा कुरो मेरो कुरा, म यो सिटमा बसिसकेपछि मेरो कुरा हजुरले क्लियर गरिदिनु न।
प्रदेशका मुख्यमन्त्रीहरू बस्न यहाँ बनाउनुहुन्छ तपाईँहरू। यही हो नेपाली जनताले गर्ने। ल ल,
मैले के भनिरहेको छु भन्दा नेपाली जनताले बुझ्ने भाषामा मैले बोलेको छु है। तपाईँको यो लोकप्रिय मिडिया चुरो बस, यसमा आएर मैले नेपाली जनताले बुझ्ने भाषामा मैले बोलिरहेको छु कि हामी के भयौँ भन्दाखेरिमा हामी एउटा विकासलाई हामीले गति लिन खोज्यौँ, अनि त्यसमा झ्याप्प ब्रेक लाग्यो कि। कसरी ब्रेक लाग्यो भन्दा 2015 सालमा फेरि म त्यहाँ फर्किएँ, तपाईँले फर्किन बाध्य बनाउनु भयो होइन।
होइन फर्किनुहोस्।
सुन्नु न, 15 सालमा बीपी कोइरालाले एक खालको तपाईँको चाहिँ त अब जनतालाई 15 वर्षमा म मेरो सरहको जीवनस्तर म बनाउँछु, सबै नेपाली जनताको घरमा एउटा दुहुनो गाई होस्, सबैको खेतबारी होस्, गएर खान पाउन् र सबैले मेरो लेभलको स्वास्थ्य उपचार पाउन् भन्ने बीपी कोइराला है, उहाँले काम गरेर पाउनु भएन। 2017 साल पुस 1 गते कु भयो, 30 वर्ष पञ्चायतले खायो। त्यसपछि 2046 सालमा हामी बहुदलीय व्यवस्थामा हामी गयौँ। 2048मा निर्वाचन भयो, नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, त्यसको प्रधानमन्त्री गिरिजाबाबु हुनुभयो। गिरिजाबाबुले बसालेको जग हो, मैले सुरुमा तपाईँलाई भनिसकेँ होइन। त्यसपछि हामी क्रमिक रूपमा अगाडि बढिरहेको थियौँ, 51मा मध्यवादी भयो है। 51मा सुन्नु सुन्नु न
तपाईँकै कारणले भने, काङ्ग्रेसकै कारणले भने 36 र 74 एमाले बनाइदिया हो, हामीले जनताले बनाइदिया हो र।
सुन्नु न सुन्नु न, त्यसपछि फेरि आउँदैछु कि आउँदैछु, तपाईँ किन हतार गरेको। त्यसपछि तपाईँको चाहिँ त हामी 2052मा माओवादीले सशस्त्र हतियार उठायो, सारा बनेका चाहिँ त भवनहरू ध्वस्त हुन थाले होइन, अलिअलि विकास निर्माणको कामहरू अगाडि बढ्न लाग्थ्यो, सबै ठप्प भयो। 10 वर्ष जनयुद्ध चल्यो नेपालमा है। त्यसमा त्यो दल दल दलमा फसेर चाहिँ त हामीहरू अहिले त्यहाँसम्म आयौँ। 2062को 63को जनआन्दोलनसम्म आउँदै गर्दाखेरिमा फेरि तपाईँको चाहिँ त 2059मा होइन राजा ज्ञानेन्द्रले कु गर्नुभयो होइन, त्यो पनि हामीले सह्यौँ। त्यसपछि 2062को जनआन्दोलनले तपाईँको अन्त राजालाई फालेर हामी गणतान्त्रिक, सङ्घीय गणतान्त्रिक
देशलाई झन् भुङ्ग्रोमा हाल्यौँ।
मा हामी गयौँ। तर हामी गयौँ, तर चाहिँ यही व्यवस्थाले पनि तपाईँको चाहिँ त सबै जनताले फेरि यसमा पनि के भयो भन्दा जनताले भनेका कुराहरू, जनताले अपेक्षा गरेका कुराहरू हामी सङ्घीयतामा गइसकेपछि, हामी गाउँ गाउँमा सिंहदरबार पुर्याइसकेपछि आज तपाईँको वडा त यति पावरफुल भएको छ, गाउँपालिका नगरपालिकामा जनप्रतिनिधि भएर जनताको काम गरेर त थालेको छैन। अहिले काम त भइरहेछ नि त, जनताले भने अनुसार भएन होला, अपेक्षा गरे अनुसार भएन होला, तर आज तपाईँको चाहिँ त हामी एउटा ट्र्याकमा त हिँडेका छौँ नि। तर सुन्नु, अब त्यसपछि फेरि अब हामीले चाहिँ त 10 वर्ष 2072मा हामीले संविधान दियौँ देशलाई, होइन? 2064मा निर्वाचन भयो। 2064को निर्वाचन पछाडि यो देशमा चारवटा कम्युनिस्टहरू प्रधानमन्त्री बने, चारवटै कम्युनिस्टहरूले चाहिँ त यो देशमा संविधान दिन सकेनन्। त्यसपछि 2070मा फेरि हामी दोस्रो चाहिँ संविधान सभाको चुनाव गऱ्यौँ। त्यो दोस्रो संविधान सभाको चुनाव गर्दै गर्दा विश्वकै इतिहासमा हेर्ने हो भने संविधान सभाको चुनाव दुईवटा भएको कमै मात्रामा होला, तर नेपालमा भयो। र त्यही संविधान सभाको निर्वाचनबाट हामी 2070 सालको निर्वाचनमा हाम्रा श्रद्धेय साधकी नेता सुशील कोइरालाको नेतृत्वमा संविधान पायो कि पाएन? त्यसले पायो नि त। काङ्ग्रेसकै नेतृत्वमा संविधान पाएको हो कि? तपाईँ कहाँ हुनुहुन्छ? अनि त्यस कारणले गर्दा अनि काङ्ग्रेस हुन तपाईँलाई गर्व लाग्छ कि लाग्दैन भनेर तपाईँले क्वेसन सोध्नुहुन्छ सुरुमै।
अब सुन्नुहोस् के, अब सुन्नु न, अब तपाईँ त्यसपछि हामी आउँला, त्यहाँबाट आउँला, त्यसपछि म तपाईँलाई अलिकति स्मरण गराइदिन्छु कि तपाईँ एकाङ्की भएर गइराख्नु भएको छ क्या।
ल हेर्नुहोस् है, अब त्यसपछिको उपलब्धिहरूमा सुन्नु सुन्नु हजुर,
ल ठिक छ, 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, गिरिजाप्रसाद कोइरालाले तपाईँले भनेको जस्तो विकासको जग बसाल्नुभयो, अर्थतन्त्रको जग बसाल्नुभयो।
हो, विकासको जग गिरिजा ओली बसाले
सुन्नुहोस्, त्यति बेला 48 सालदेखि 51 सालसम्मको एउटा मात्रै कुरा गर्व गर्ने छ कि त्यति बेलाको आर्थिक वृद्धि दर आजसम्म नेपालले पकड्न सकेका छैन। त्यति बेलाका सेयरका स्ट्यान्डर्ड चार्टरको सेयरकै मूल्य आजसम्म त्यो फर्किन सकेको छैन, फेरि म मान्छु यो।
हो
तर 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। त्यो अघिका उद्योग कल कारखानाका हामीले धेरै कुरा गऱ्यौँ। उद्योग कल कारखाना उहाँले सबैभन्दा राम्रो ती जर्जर भएका उद्योग कल कारखानालाई पुनर्स्थापित गरिदिएको भए जनताले रोजगारी पाउँथे, आज भौतारिनु पर्दैन थियो विदेश। यति काङ्ग्रेसले अब्जस पनि बोक्नु पर्दैन थियो। सबभन्दा बढी अब्जस काङ्ग्रेस भन्दा बित्तिकै 17 सालमा तेरो घरमा काङ्ग्रेस पसोस् भनेर गाली गर्थे अरे। अहिले आएर चाहिँ उद्योग कल कारखाना बेच्ने भनेर काङ्ग्रेसले चिन्न थाले है। अनि त्यो उद्योग कल कारखानालाई उहाँले खोल्न सक्नु भएन, कौडीको मूल्यमा बेच्नु हुन्थेन। ती सरकारी जग्गादेखि लिएर उद्योग कल कारखाना ती मेसिनहरू भारतमा छन्, अहिले कलकत्तामा जानुभयो भने तपाईँ ती मेसिन देख्न सक्नुहुन्छ, कौडीका मूल्यमा बेच्नुभयो। एक अर्को नेपालको एयरलाइन्स, त्यति बेलाको साई नेपाल वायु सेवा निगम, अहिलेको नेपाल वायु सेवा निगम कतार एयरवेजभन्दा अगाडि स्थापित भएको कैयौँ वर्ष अगाडि।
हो।
त्यति बेला हाम्रा 30-40वटा जहाजहरू थिए, आज दुईवटा छन्, ती पनि चल्दैनन् अन्तर्राष्ट्रिय उड्ने। कतार एयरवेज विश्वमा कहाँ पुगिसक्यो, नेपाल वायु सेवा निगम टाँट पल्ट्यो, पल्ट्यो नि।
हो
विद्युत प्राधिकरणमा आज गिरिजाप्रसादलाई भनिरहेको छैन मैले, आज केपी ओलीको नेतृत्वमा आउँदासम्म व्यापारीले पैसा तिर्न नपर्ने स्थिति बनिरहेछ, मान्नुहुन्छ? साल ट्रेडिङ बल्ल बल्ल चलिरहेछ, नेसनल ट्रेडिङ कहाँ गयो थाहा छैन। रोपवे थियो यहाँबाट हेटौडा जाने रोपवे सामान ओसार्ने, त्यो कहाँ पुग्यो थाहा छैन।
हो हो हो,
भएका संरचना सबै फालियो। तपाईँको महामन्त्रीले गर्व गरिरहनु भएको थियो, मुटु अस्पताल बनाएको छ नि, जुत्ताको कारखाना बेचेर के भयो र मुटु अस्पताल बनाएको छ, अर्को ठाउँ जग्गा देख्नु भएन। आज त्यही जग्गा तपाईँको नेपाली काङ्ग्रेसका नेता विनोद चौधरी जोडिएर चौधरी ग्रुपले कसरी खायो, बाल मन्दिरको जग्गा गणेशमानका छोराछोरीले कसरी खाए, बालुवाटारको प्रधानमन्त्री निवासको त्यो नाकैमा भएको प्रधानमन्त्री निवासको जग्गा कसरी खाए, टिकापुरको जग्गामा तपाईँकै सभापतिको श्रीमती आरजु देउवा विरुद्ध अहिले अख्तियारमा मुद्दा परेको छ। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचे। राजा महेन्द्र र राजा वीरेन्द्रको पालामा रैती भए पनि नेपाली जनतालाई शरणार्थी बनाएर बेचिएको थिएन। पशुपतिजी, आज तपाईँका नेताहरूले, तपाईँको सभापतिले, तपाईँको मन्त्रीले, तपाईँको नेत्रीले नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने, सुन खाने, सरकारी जग्गा खाने, के बाँकी रह्यो? केही छ भन्नुपर्ने? अनि यही हो तपाईँले गर्व गर्नुपर्ने नेपाली काङ्ग्रेस।
होइन तपाईँको मलाई यहीँनिर मैले भनिरहेको छु त, नेपाली काङ्ग्रेसको एउटा युवा तपाईँको यो लोकप्रिय मिडियामा आएर सुन, होइन तपाईँले भनेकै कुरामा मैले भनिरहेको छु त, मैले यो भनिरहेको छैन नि त।
मैले भनेका कुरा गलत हुन् भने तपाईँ भन्नुहोस्, म फिर्ता ल्याउन तयार छु।
नेपाली काङ्ग्रेस पार्टीका सबै नेतादेखि कार्यकर्तासम्म अहिलेका सुन्नु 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 न
ए बाबा, सभापति गयो भने त संस्था नै गयो त, सिङ्गो सभापति सिङ्गो काङ्ग्रेस हो के, व्यक्ति होइन।
सुन्नु न, मैले यो भनिरहेको छैन। नेपाली काङ्ग्रेसका सबै नेतादेखि कार्यकर्ता दुधले नुहाएका छन्, कसैले गल्ती गरेका छैनन् यहाँ, यी सबै भगवान् हुन्। मैले भनेको छु, भनेको छैन नि त। यो नेपाली काङ्ग्रेस पार्टी भनेको एउटा समुद्र हो कि, ठुलो पार्टी हो। यहाँ त तपाईँको चाहिँ त केही मान्छे त हुन्छ नि त बाबा, जस्तो पनि मान्छेहरू हुन्छन् नि त।
ए बाबा, पार्टी नेतृत्व नै त्यस्तो भएपछि तपाईँ हुनुहोला अर्को होला त्यो फरक पर्दैन, तर नेतृत्व नै त्यस्तो भइदियो भने
सुन्नु सुन्नु न, नेतृत्व होइन, सुन्नु न। तर अहिलेसम्म त तपाईँको त शेरबहादुर देउवालाई त यी सबै क्वेसन त उठेको छैन होइन। उहाँलाई त आरोप,
केही उठेको छैन। उहाँ त आनन्द मदहोस खाएर ढाडिएको सिंह जस्तो सुत्नु भएको छ।
उहाँलाई सुन्नु न, तर उहाँका पछाडिका जुन श्रीमतीलाई उठ्यो होइन, उहाँका चाहिँ त केन्द्रीय सदस्यलाई उठ्यो होइन, सांसदलाई उठ्यो। ए बाबा, मान्छे व्यक्तिले गल्ती गर्छ नि त, त्यसैको लागि त अख्तियार दुरुपयोग आयोग अनुसन्धान छ होइन।
अनि के नेपाली काङ्ग्रेसको त्यो सानेपाको पार्टी कार्यालय आएर गल्ती गर्नुपर्ने हो?
अनि नेपाली सुन्नु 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 न, मेरो सुन्नु न, ए बाबा, जो सुन्नु सुन्नु उमेशजी, जसले गल्ती गर्छ नि कानुनी दायरामा जान्छ नि त, ऊ जान्छ नि, किन जाँदैन?
होइन, त्यो निर्जीव होर्डिङ बोर्ड आएर गल्ती गर्नुपर्ने हो? व्यक्तिले त हो नि गल्ती गर्ने त। खोइ गएको खोइ।
अहिले अहिले सुन्नु न,
अनि आरजु देउवामाथि यत्रो प्रश्न उठ्ने, परराष्ट्र मन्त्री बनाएर पठाइदिनु भएको छ, त्यही हो कानुनी दायरामा गएको।
ए बाबा
दीपक खड्कामाथि स्काउटको जग्गा खाएको आरोप लाग्ने, त्यही हो कानुनी दायरामा गएको। झन्डा हल्लाउने पुरस्कार दिनुभएको छ।
सुन्नु सुन्नु सुन्नु, तपाईँ
अनि प्रकाशमानको परिवारमाथि चाहिँ बाल मन्दिरको जग्गाको कुरा त्यही हो कानुनी दायरामा गएको, झन्डा उपहार दिनुभएको छ।
होइन क्या, तपाईँले यो काङ्ग्रेसलाई मात्रै कोही थर्काएको भने क्या होइन, काङ्ग्रेसको हो होइन।
तपाईँ काङ्ग्रेसको नेता होइन? अनि एमाले थर्काउनु त काङ्ग्रेसको नेतालाई बोलाएर।
तपाईँको सुन्नु न, अनि सबै गल्ती भएछ ती काङ्ग्रेसले गर्यो।
ए बाबा, सबभन्दा बढी सत्तामा काङ्ग्रेस बसेको छ, सबभन्दा ठुलो पार्टी, सबभन्दा पुरानो पार्टी।
सुन्नु न, यहाँ सुन्नु सुन्नु होइन, मेरो कुरा सुन्ने त होला नि त हजुरले होइन, जनतालाई त मेरो कुरा प्रष्ट मैले त भन्न पाउनु पऱ्यो नि त होइन।
सुन्ने भन्नुहोस् न बाबा, समय थप्दै तपाईँलाई, जति समय बोल्नु हो बोल्नुहोस्।
सुन्नु न, तर तपाईँको कुरा के छ भन्नुहुन्छ भन्दा हिजो रवि लामिछानेमाथि प्रश्न उठाएको थियो, उठाएको थिएन?
भर्खर खोलेको पार्टीको एउटा सभापति, पार्टी खोले 2 वर्ष भएको छैन,
यो सुन्नु सुन्नु सुन्नु, हिजो सुन्नु, यहाँ सुन्नु न, खालि भर्खर खोलेको, अस्ति खोलेको, हिजो खोलेको, आज खोलेको सिधा अर्थ रहनु लागि सुन्नु न,
तपाईँहरू 35-40 वर्षदेखि खाएर डुङडुङती गनाउने हुने, रवि लामिछाने भर्खर आएकोलाई तपाईँले दुध काट्ने, आफ्नो जिउमा चाहिँ भैँसी नदेख्ने, अर्का जिउमा जुम्रा देख्ने
ह्यात सुन्नु न, सुन्नु न, हिजो यहाँ सुन्नु, हिजो उहाँमाथि नै प्रश्न उठाएको थियो होइन, आज तपाईँको चाहिँ त आर्जु भाउजूमाथि पनि प्रश्न उठाएको छ है, आर्जु राणा देउवामाथि नै प्रश्न उठाएको थियो।
दिनुभयो त गएर संसदीय समितिमा। हिम्मत छ तपाईँ काङ्ग्रेसीहरूको आज भाउजू राजीनामा दिनुपर्छ भने?
तर सुन्नु, उहाँ परराष्ट्र मन्त्री हुनुभयो होइन, अब पनि त उहाँलाई परीक्षण गर्न सकिन्छ नि त, उहाँलाई परीक्षण गर्न सकिन्न, उहाँले जनताको काम गर्न सकिन्न सकिन्न।
ए रविमाथि प्रश्न उठ्दा चाहिँ राजीनामा दिएर बाहिर निस्किनु पर्ने,
राजीनामा मागेकै थिएनौँ कि हामीले, हेर यहीँनिर गलत छ क्या मिडियाका साथीहरूले।
किन अवरुद्ध गरे? संसद अवरुद्ध किन गरे?
सुन्नु न, छानबिन समिति बन्नुपर्छ भनेर संसद अवरोध गरे हो, कहाँ रवि लामिछानेलाई चाहिँ त राजीनामा देऊ भनेर संसद अवरोध गरे हो
त्यसो हो भने भेस्टेड इन्ट्रेस्ट बोकेका मान्छेलाई यत्रो प्रश्न तपाईँहरूले रवि अथवा छानबिन गर्नुपर्छ भनेर प्रश्न उठाइरहँदा व्यापक प्रश्न उठेको आरजु देउबा, व्यापक प्रश्न उठेको आरजु देउबा, व्यापक प्रश्न उठेको दीपक खड्का, व्यापक प्रश्न उठेको प्रकाशमान सिंहको परिवार, उहाँहरूलाई नै मन्त्री उपहार दिने किन?
हो होइन होइन, प्रकाशमान सिंहको परिवार सुन्नु सुन्नु, गणेशमान सिंहको
अनि रवि लामिछाने सहकारीको फाइल गायब गर्नलाई गृहमन्त्री बने भनेर आरोप लाउने तपाईँहरू, आज उहाँहरूलाई चाहिँ जो जसलाई आरोप लागेको थियो उहाँहरूलाई चाहिँ मन्त्री दिनुपर्ने?
होइन होइन, उहाँ आर्जु राणा गृहमन्त्री हो, उहाँ त परराष्ट्र मन्त्री हो नि त
परराष्ट्र मन्त्री हो, भारतले कत्रो सम्मान गर्यो हेर्नु त, शक्तिशाली मान्छे रहेछ नि।
होइन। सुन्नु न, गर्यो नि, ए बाबा, भारतले सम्मान गर्यो भनेर अनि हामीलाई के बिग्रियो भने, एउटा परराष्ट्र मन्त्री भारत जानुभयो, भारतले सम्मान गर्यो, त्यो त गर्व गर्नु पऱ्यो नि त। परराष्ट्र मन्त्रीलाई भारतले चाहिँ त आफ्नो प्रधानमन्त्री सहित आफ्नो टिम राखेर, नेपालको प्रधानमन्त्री जाने चाहिँ त जाँदाखेरि जुन टिम राखेर नेपालको प्रधानमन्त्रीलाई उहाँहरूले भेट्ने हो, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले त्यही सम्मान आज चाहिँ त परराष्ट्र मन्त्रीलाई दियो भन्दाखेरिमा के बिग्रिया छ?
त्यसमा आपत्ति होइन क्या
त्यो सुन्नु न, त्यो त एउटा नेपालले गर्व गर्नुपर्छ, परराष्ट्र मन्त्रीलाई भारतको प्रधानमन्त्रीले भेट्नुभयो।
पशुपतिजी तपाईँलाई कुनै कुराको आक्षेप लागेको छ भने सुन,
तर सुन्नु, उहाँलाई प्रधानमन्त्री बनाउने बेला पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता कोही चुप लाएर बसेको होइन, नबनाऊ भने हो।
प्रधानमन्त्री होइन परराष्ट्र मन्त्री,
सुन्नु सुन्नु होइन, परराष्ट्र मन्त्री बनाउँदाखेरि आवाज उठाएको थियो पार्टीभित्र, हेर्नुहोस्, तर सुनिएन होइन, सुनिएन।
सुनिन्छ सुनिन्छ। तपाईँको योभन्दा अगाडिका सभापति गिरिजाप्रसाद कोइरालाले यसै गरी सुजातालाई परराष्ट्र मन्त्री बना होइन, विरोध हुँदा हुँदै बना होइन।
तर नेपाली हो
अनि तपाईँको पार्टीको ट्रेन्ड नै त्यस्तै छ त तपाईँ कराएर हुन्छ?
हो र, त्यही भएर तपाईँ ए बाबा म सभापति त होइन नि त, मैले बनाएको त होइन नि।
तर तपाईँ जस्तै मान्छेहरूले सभापति बनाएको
तर सुन्नु न, हामीले तपाईँको चाहिँ त 15-14 महाधिवेशनमा पनि हामीले चाहिँ त नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला सभापति बनाउन खोज्या हो, हामी सकिएन, असफल भइयो। अधिवेशनमा हारेपछि के हुन्छ, सभापति मान्नै पर्छ है।
बडो बडो आपतमा हुनुहुन्छ है, बाध्यता छ है।
पार्टीको सुन्नु सुन्नु न, पार्टीको सुन्नु न, पार्टीको तपाईँको चाहिँ त जिल्लाबाट क्षेत्रबाट निर्वाचित भएर आएका महाधिवेशन प्रतिनिधिले भोट हालेर सभापति बनाएपछि के हुन्छ? अनि त्यसलाई चाहिँ त त्यो मान्दिनँ भनेर हिँड्न पाइन्छ होइन?
अनि त्यस्तो पार्टीमा बसेर के काम छ तपाईँ जस्तो युवा?
सुन्नु न, सुन्नु न, के झोले होइन के।
कुन झोले बन्या के? झोला हो के? झोला झोला पार्टीको झोला हो तपाईँहरू।
पहिलो कुरो नेपाली काङ्ग्रेस पार्टीमा सुन्नु, सबैले छोड्ने यो, सुन्नु सुन्नु
छोड्ने नि, स्वर्णिम वाग्लेले त छोडे,
सुन्नु न, ए बाबा, स्वर्णिम वाग्लेको नेपाली काङ्ग्रेसमा कुन सोको योगदान थियो र उहाँले छोडेर के हुन्छ?
उनको बाबुबाजेदेखिको योगदान रहेछ राष्ट्रिय योजना आयोगमा।
कसरी थियो बाबुबाजेदेखिको?
राष्ट्रिय योजना आयोगमा किन पटक पटक सुशील कोइराला हुँदै शेरबहादुरसम्मले चाहिँ उपाध्यक्ष बनाएको राष्ट्रिय योजना आयोग?
सुन्नु न,
पार्टीको घोषणापत्र लेख्न किन दिया?
होइन न, राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष बनाउनु भयो, सदस्य बनाउनु भयो, एउटा विज्ञ हुनुहुन्थ्यो उहाँ, होइन?
घोषणापत्रको जिम्मा दिनुभयो।
एउटा चाहिँ त क्षमतावान पनि हुनुहुन्थ्यो, होइन? सबै कुरा हुनुहुन्थ्यो, बौद्धिक पनि हुनुहुन्थ्यो, विज्ञ पनि हुनुहुन्थ्यो, गर्न सक्ने क्षमता छ भनेरै बनाएको हो क्या। तर बनाएको मान्छेले तपाईँको चाहिँ त एउटा सांसदको टिकट पाइन, एकचोटि पाइन भन्दैमा पार्टी ल्वात्त छोडेर जाने, अनि त्यो पनि तपाईँको चाहिँ त त्यो त्यस्तो पनि नेता हुन्छ त। उहाँले त्यो दुःख गरेको भए हामी जस्तो तपाईँको चाहिँ त ग्राउन्ड लेभलबाट हेर्नुहोस्, गाउँबाट उठेर जनताको चाहिँ त गाउँबाट उठेर आएको हामी, जनताको तपाईँको चाहिँ तल्लो ग्रासरुटमा काम गरेर आएको।
यस्तै भ्रष्टहरूलाई मन्त्री बनाउन होइन, यस्तै भ्रष्टको पार्टी बनाउन,
सुन्नु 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 सुन्नु, तरुण दलको गाविस अध्यक्षबाट पोलिटिक्स सुरु गरे, नेवी सङ्घको चाहिँ त तपाईँको चाहिँ त गाविस संयोजकबाट तपाईँको चाहिँ त पोलिटिक्स सुरु गरे।
यही त गल्ती गरिरहनु भएको छ, यही त गल्ती गरिरहनु भएको छ।
सुन्नुभयो? सुन्नु सुन्नु, तरुण दलको जिल्लाको सङ्घर्ष समितिको सदस्यबाट सङ्घर्ष गरेर आएको व्यक्ति हो हामी। हामीलाई माया छ नि पार्टीको, नेपाली काङ्ग्रेसको माया छ नि हामीलाई।
तर पार्टी नेतृत्व धमिराले खायो,
सुन्नु न, पार्टी नेतृत्व अब के, मैले अघि नै भने त पार्टी नेतृत्व चेन्ज गर्न खोज्या हो, सकिएन। अब पनि चेन्ज गर्ने हामी प्रयासमा छौँ नि त। उहाँ तपाईँको अहिले तपाईँले सुरुमै भन्नुभयो, पाँचौँ पटक उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ, छैटौँचोटि उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्नुभयो, सुरुमै तपाईँले उठाउनु भएको थियो कुरा।
कसिरहनु भएको छ, भन्दै हुनुहुन्छ फेरि।
तर हामी चाहिँ नेपाली जनताले सुन्नुहोस्, अहिले मलाई नेपालका धेरै मान्छेहरूले, नागरिकहरूले पनि मैले भेट्छु, हिजो पनि भेटेको थिएँ मैले केही मान्छेहरूलाई।
अनि कहिलेसम्म बोक्ने भने हेर्नु त एकछिन।
अब तपाईँहरू फेरि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउने हो भनेर चाहिँ त धेरै मान्छेले क्वेसन गर्नुभएको छ, तपाईँले मात्रै होइन, होइन? तर हामी त्यो पक्षमा छैनौँ के। तर के गर्नुहुन्छ, संसदीय दलको नेता उहाँ नै हो, पार्टी सभापति उहाँ नै हो, ल हेर्नुहोस् है, अब गर्ने के?
अनि तपाईँ काङ्ग्रेसभित्र कस्ता नेता कार्यकर्ता रहेछन् हेर्नुहोस् त, उहाँलाई जिताउने के कस्ता रहेछन् महाधिवेशन प्रतिनिधि।
तर हामी सुन्नु सुन्नु, एउटा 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 कुरो तपाईँको मिडियाकर्मीहरूले के बुझ्नु भएन भन्दा नि उमेशजी, नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्रै हो के मिडियामा हरेक ठाउँमा उम्लो ठडाएर चाहिँ त आफ्नो नेताको विरुद्धमा बोल्न सक्ने?
अनि त्यही शेरबहादुरले चाहिँ तिन तिन पटक सभापति जिताउन कसिने, पाँच पाँच पटक प्रधानमन्त्री बनाउन सहयोग गर्ने त्यही पार्टीको कार्यकर्ता त हो नि, हामी हो र।
सुन्नु न, त्यसको विरोध त हामीले गरिरहेछौँ नि त। अब विरोध गर्दा गर्दै पनि भयो त के गर्ने ल हेर्नुहोस् त, ल सुन्नु त।
तपाईँलाई म एउटा स्मरण गराइदिउँ, तपाईँको उमेरमा सायद शेरबहादुर देउवा गृहमन्त्री भइसक्नु भएको थियो होला होइन, 2048 सालमा शेरबहादुर देउवा 2048 सालमा गृहमन्त्री हुनुभएको।
हो हो
आज तपाईँले मिति जोड्दै जानुभयो भने 81 सालसम्म आउँदाखेरि झन्डै 33 वर्ष पुगिसक्यो भयो नि।
हो हो
33 वर्ष अगाडि गृहमन्त्री भएको मान्छे 51 52 सालमा त उहाँ प्रधानमन्त्री हुनुभयो।
हो
अब 48 52बाट अहिलेसम्म जोड्दा 52 सालमा अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन हुनुहुन्थ्यो, आज कहाँ पुग्नुभयो? त्यसपछि आधा दर्जनभन्दा बढी त अमेरिकामा राष्ट्रपति फेरिसके।
हो
तर तपाईँको सभापति आज 81 सालमा पिण्ड खाने बेला भइसक्यो, बसेर चाहिँ उठ्न सक्नुहुन्न, मुखबाट र्याल चुहाउनुहुन्छ, अर्को मान्छे चाहिन्छ उठाइदिने, अनि यो मुलुकको भविष्य बदल्न खोजिरहनु भएको छ, आफ्नै भविष्य जोगाउन उहाँलाई गाह्रो छ। अनि यस्तो कस्तो बाध्यता हो कि त्यो बिरामी, त्यो बुढो 80 वर्ष पुगेको त्यो जर्जरलाई तपाईँहरू किन पार्टीको भारी बोकायो? तपाईँले भने होइन कि तपाईँ जस्तै महाधिवेशन प्रतिनिधिले जिताएर भयो नि उहाँ काङ्ग्रेसका उहाँहरू, त्यही त उहाँहरू कस्तो काङ्ग्रेसको कार्यकर्ता, कस्तो लम्पट, कस्तो झोले हो क्या।
होइन, सुन्नु न, सुन्नु न, जिताए त होइन, सुन्नु न,
यही हो लम्पट र झोले भने। अर्को नेता छैन काङ्ग्रेसमा। अब तपाईँको पालो कहिले आउने पशुपति?
होइन, हामीले त्यही आवाज हामीले सुन्नु सुन्नु उमेशजी, अब म तपाईँलाई सुन्नु न, हामी त्यही आवाज उठाउने कार्यकर्ता हो कि हामी त तपाईँको सुन्नु न, हामीले तपाईँको चाहिँ त आवाज नउठाएको भए, मैले आवाज नउठाएको भए, मैले त त्यति बेला तपाईँको चाहिँ फेसबुकमा मेरो अहिले पनि त्यो पोस्टहरू खोलेर त्यसलाई पल्टाएर फेरि हेऱ्यो भने पनि यति धेरै पोस्टहरू मैले हालेको छु त्यो बेलामा, मैले यति धेरै लेखेको छु।
पालो कहिले आउने? गगन थापा, विश्वप्रकाशहरू पालो कहिले आउने? अनि उठाउँदा उठाउँदै तपाईँहरू पनि आडेघाट जाने बेला हुन्छ क्या, उमेर पुग्छ। तपाईँले प्रयास गर्नुभयो बाबा, तपाईँहरूको कति छ महाधिवेशन प्रतिनिधि?
सुन्नु न, सुन्नु न, 15औँ महाधिवेशन हामी त सुन्नु, 15औँ महाधिवेशनमा मात्रै होइन कि, तपाईँको चाहिँ त 14औँ महाधिवेशन मात्रै होइन कि 13औँ महाधिवेशनमा पनि हामी तपाईँको चाहिँ त नेतृत्व तपाईँको चाहिँ त रामचन्द्र दालाई सभापति बनाउनुपर्छ भनेर लागेको मान्छे हो है, सकिएन। 14औँमा तपाईँको चाहिँ त फेरि शेखर कोइराला सभापति लड्नुभयो, उहाँलाई नै सभापति बनाउनुपर्छ भनेर लाग्यो हो, होइन, सकिएन। होइन, हाले सुन्नु न, तपाईँको चाहिँ त अब ती महाधिवेशन प्रतिनिधिहरू क्षेत्रबाट आएका, जिल्लाबाट आएका, प्रतिनिधि चुनिएर आएका, ती त नेता हुन् नि त, ती त कार्यकर्ता भन्दा पनि झोले भन्दा पनि ती पनि नेता हुन् कि।
के कसले बनाउँछ काङ्ग्रेसमा सभापति? तिनीहरूलाई झोले लम्पट।
ती नेताले चाहिँ त चुने सभापति गर्नुहुन्छ के? हामी सुन्नु
अनि तपाईँको मेरो तपाईँको बच्चाको भविष्य बदलिन्छ यो देशमा? शेरबहादुर देउवा कुनै कुरामा अपडेट छन्?
होइन, त्यहीँनिर म आउँदैछु के, सुन्नु न,
33 वर्षदेखि सत्तामा बसेको मान्छे के कुरामा अपडेट छन् यार?
होइन सुन्नु न, तपाईँले ठ्याक्कै चाहिँ त बोल्नै नदिने के, मैले भन्दै खोजिरहेको छु त। यही लोकतन्त्र नेपाली काङ्ग्रेसले चाहिँ त लडेर ल्याएको हो कि होइन? आज यही बोल्नको लागि, लेख्नको लागि अधिकार सुनिश्चित गरेको हो कि होइन? हाम्रो लोकतान्त्रिक पार्टी हो नि त होइन।
त्यसले पेट भरिँदैन, त्यसले रोजगारी पाइँदैन।
त्यस कारणले गर्दाखेरिमा यो पार्टी तपाईँलाई परिवर्तन गर्नुपर्छ भनेरै हामी जस्तो युवाहरू यहाँ छौँ के।
कति भयो तपाईँ जस्ता कति युवा चाहिँ राजनीति
पार्टी नेतृत्वलाई परिवर्तन गर्नुपर्छ भन्ने। अहिले पनि सुन्नु, अहिले पनि संसदीय दलको नेता चेन्ज गरेर भए पनि अब तपाईँको चाहिँ सुन्नु, अब केपी शर्मा ओली पछाडि प्रधानमन्त्री चाहिँ त देउवाला होइन, तपाईँको चाहिँ त
शेखर कोइरालालाई, शेखरलाई हो
संसदीय दलको नेता चेन्ज गरेर भए पनि अर्को चाहिँ त शेखर कोइराला हुन्छ कि होइन अर्को कोही हुन्छ कि, तर अहिले यसो हेर्दा त शेखर कोइराला पनि देखिन्छ, डाक्टर शेखर कोइराला, उहाँलाई नै तपाईँको चाहिँ त बनाउने हो कि के गर्ने भनेर छलफल चलाउनु पर्छ भनेर हामीले आवाज उठाइरहेको छौँ होइन।
तपाईँले उठाएर होइन, संसदहरूले उठाउनु पर्यो।
तर के गर्नुहुन्छ अब भन्नुहोस् न मलाई, एउटा तपाईँलाई क्वेसन सोध्छु, उहाँ पार्टीको सभापति हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, कि उहाँले छोड्न पर्यो, ल म बुढो भएँ, अब म पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेँ, अब मसँग चाहिँ त मैले भोलि प्रधानमन्त्री छैटौँचोटि भएर पनि यो देशलाई कायपलट मैले के नै गर्ने हो र, अब तपाईँ प्रधानमन्त्री बन्नुहोस् भएर कि उहाँले मार्ग प्रशस्त गर्नु पर्यो, होइन भने तपाईँको चाहिँ त प्रधानमन्त्री उहाँ बन्नुहुन्छ त गर्नुहुन्छ के? हामीले बोलेको बोलेछौँ।
अनि तपाईँ हाम्रो भविष्य डामाडोल हुन्छ, बर्बाद हुन्छ, देश बर्बाद भएकै कारण यही छ। किनभने हेर्नुहोस्
अहिले सुन्नु, नेपाली जनताले तपाईँको चाहिँ त कहाँनिर आशा गर्छ,
त एउटा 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 स्मरण क्या,
यो कुरा नै हामीले उठाएको छौँ के। अहिले नेपाली जनतालाई तपाईँको चाहिँ त निराश तपाईँको चाहिँ नेपाली जनता भए भनेर तपाईँहरूले कुरा उठाउँछ नि, यही कारण हो।
पशुपति 52 सालमा हो 52 सालमा प्रधानमन्त्री भएको शेरबहादुर देउबा छैटौँ पटकको तयारीमा हुनुहुन्छ। हेर्नुहोस् त, लाज मर्दो, उहाँको छोरा नै राजनीतिमा अब मन्त्री सांसद हुने बेला भइसक्यो।
हो हो
51 सालमा गृहमन्त्री भएको केपी ओली आज पनि देश चलाइरहनु भएको छ प्रधानमन्त्री भएर।
हो
किडनीको 4वटा किडनी उहाँले थप्नु भएको छ, बिरामी हुनुहुन्छ, उमेर पनि गइसक्यो।
हो।
अब आफ्नो उमेरको स्याहार गर्नु कि देश र जनताको स्याहार गर्नु कि, यो विश्व परिवेश यसरी बदलिरहेछ, यसरी अगाडि बढिरहेछ, अनि उहाँहरू जस्ता वृद्ध सल्लाह दिने हो नि त उहाँहरू बसेर त। प्रचण्डको हालत त्यस्तै छ, 64 सालदेखि ऊ प्रधानमन्त्री प्रधानमन्त्री भनेर मरिहत्ते गरेका छन्, पार्टीमा 45 वर्षदेखि नेता भएर बसिरहेछन्। अनि नेपालको राजनीति के भएको हो के?
त्यस कारणले त नेपाली जनताले सुन्न, त्यस कारणले त नेपाली जनताले तपाईँको चाहिँ त अहिले आवाज उठाइरहेको छ नि त।
सबै बुढा गोरुले ओगटे जस्तो के, गाई ओगटे जस्तो हो।
जनताको निराशा हो क्या त, सुरु बुझ्नुभएको न।
पार्टी सिस्टम फेल भयो, प्रजातन्त्र फेल भयो। त्यो प्रजातन्त्रले त्यही बुढा नेता मात्रै ल्याउँदो रहेछ, त्यो सिन्डिकेट र कार्टेलिङ मात्रै हुँदो रहेछ। अब यो आँखाको पट्टी खोलौँ पशुपतिजी, बाहिर पनि संसार छ, कुवाको भ्यागुतो नबनाऊ। त्यही पार्टीका नेताहरूको गणेश प्रवृत्ति गरेर झोले बनेर लम्पट बनेर राजनीतिमा पालो आउला भनेर दारी जुङ्गा फुलाएर नबसौँ। अब हिम्मत गरौँ के देश बनाउने, नागरिक बनाऊ।
ए बाबा
पार्टी काङ्ग्रेस एमाले माओवादी होइन, नेपाली बनाऊ, नेपाली बनाऊ, नेपाली
होइन सुन्नु न, हिजो मलाई एकजना मान्छेले स्याङ्जाबाट फोन गर्नुभएको थियो, अहिले यो नाम चाहिँ नलिउँ होइन। एकचोटि तिमी चाहिँ नागरिक बनेर सोच त, काङ्ग्रेस बनेर होइन नागरिक बनेर सोच त, यो देशमा अब फेरि शेरबहादुर दाई प्रधानमन्त्री भएर जनताले के पाउँछन्, अनि जनतामा फ्रस्ट्रेसन नआएर के आउँछ भएर सोध्नु भएको थियो कि।
हो, काङ्ग्रेस बनेर नसोध्नु। हिम्मत छ त्यो? त्यो हिम्मत छ तपाईँसँग?
त्यो तपाईँको चाहिँ त तपाईँलाई आज मैले जे भनेको छु मैले उहाँलाई पनि त्यही भनेको छु कि गर्नुहुन्छ कि हामीले आवाज उठाइरहेछौँ होइन, नगरेको हो किन, नागरिक बनिरहेछौँ त, नागरिकको तर्फले त बोलिरहेको।
अब नागरिक बनाऊ क्या, नेपाली बनाऊ, नेपाली बनाऊ क्या, काङ्ग्रेस होइन।
तपाईँको आज यो मिडियामा आएर बोल्ने सानो कुरा हो यो, कुरो बुझ्नुभयो नि।
अब काङ्ग्रेस होइन, नागरिक बन्न तयार हो तपाईँ? पहिला पहिला नागरिक बन्नुहोस् क्या, पार्टी त हुँदै गरौँला, पार्टी त हुँदै गरौँला, पहिला देश बचाऊ।
ए बाबा नागरिकै भएर पार्टीमा लागेको होइन, पार्टीमा लाएर पनि तपाईँको चाहिँ सुन्नु न जुन
यो देशमा 80 लाख नेपाली छैनन्, 80 लाख नेपाली विदेशका भने होइन, यहीँ बसेर पनि 80 लाख कि काङ्ग्रेसका लम्पट छन्, कि एमालेका लम्पट छन्, कि माओवादीका लम्पट छन्, कि राप्रपाका, कि रासोपाका।
हजुर
1 करोड जति लम्पटले गर्दा यो देश बिग्रिएको छ। तपाईँ त्यही लम्पटमा पर्नुहुन्छ।
होइन सुन्नु न,
अब तपाईँ आजबाट हिम्मत गर्नुहोस् कि तपाईँ नेपालको नागरिक बन्नुहोस् क्या।
होइन हामीहरूले तपाईँको चाहिँ त पार्टीभित्र बसेर पनि एउटा कुरो तपाईँले के, मैले तपाईँलाई सुरुमा भने नि त, अहिले पहिला पनि भने नि त, फेरि दोहोऱ्याएर भन्छु कि बुझिने भाषामा भन्छु, नेपाली काङ्ग्रेसमा जतिको तपाईँको चाहिँ त नेतृत्वको चाहिँ त एउटा वकालत गर्ने, नेतृत्वको विरुद्धमा तपाईँको चाहिँ त यो हुनपर्छ भन्ने वकालत गर्ने मान्छे सुन्नु न, सुन्नु न, अरू कोही कुनै पार्टीमा छ?
त्यही भएर त 80 पुगेका शेरबहादुर देउबा तपाईँले वकालत गर्दा गर्दै पनि सभापति छन्, पर आधीकार जाँदासम्म छोड्दैनन्।
हात्तेरिका काङ्ग्रेसको युवाले जसरी तपाईँको यो चुरो कुरोमा आएर यसरी बोलिराखेको छ, तपाईँले सुन्नु, तपाईँले मेरो तपाईँको चाहिँ त लेभलको एमालेको युवालाई बोलाएर यहाँ केपी ओलीको विरोध गर्छ,
ए बाबा, टाउको फोडेर के गर्नुहुन्छ क्या तपाईँ? त्यो म मान्छु, केपीको दास बन्छन् उनीहरू, तपाईँहरू दास बन्नुहुन्न, ठिक छ।
प्रचण्डको विरोध गर्छ? गर्दैन नि त। हो, त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले आवाज त उठाएको छौँ नि, जनताको हामीले आवाज उठाएको छौँ
त्यो विरोध गरेर के भयो भने के? अब के गर्ने त? अब निकास के हो त? अब के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस्? अब पनि शेरबहादुर शेखर कोइरालाहरूको झोले लम्पट बनेर कि नेपाली नागरिक बनेर तपाईँहरू अब देशको सेवामा लाग्ने?
होइन। हामी देशको सेवामा
तपाईँको काङ्ग्रेस मेट्न खोजेको छैनौ क्या? काङ्ग्रेसको विरोध गरेर काङ्ग्रेसको मूलधारमा नभएर नि काङ्ग्रेसीहरू छन् त आज। ऊ कमला थापाको अन्तर्वार्ता मैले ल्याएँ। काङ्ग्रेस पार्टीले शीर्षस्थ नेतृत्वले सभापतिदेखि त्यो मुख्य नेतृत्वले 1 करोड रुपियाँसम्म काङ्ग्रेसको नेताले फिर्ता गरेको छैन।
सुशील कोइराला हुँदा पार्टीको नाममा ल्याएको पैसा, यही हो काङ्ग्रेसको डेमोक्रेसी।
होइन भनेको छौँ त, गर्नु पर्यो।
अब हिम्मत, अब बाहिर आउनु पर्यो क्या, त्यो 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 पट्टी फाल्नु पर्यो।
सुन्नु न ए बाबा, हामीले के भनेको छौँ, सभापति भएको 6 महिनाभित्रमा तपाईँको चाहिँ त विभाग बनाउनुपर्छ पार्टीले, विभाग पनि बनाउनुहुन्न उहाँ अहिले बल्ल बल्ल अहिले अस्ति कतिजना बनाउनु भयो होइन।
केही भने होइन।
अब उहाँले अहिलेसम्म कोषाध्यक्ष तपाईँको चाहिँ त बनाउन सक्नु भएको छैन होइन।
अब अर्को चुनावमा भोट पाम्ला भन्ने लाग्छ त?
पार्टीलाई तपाईँको चाहिँ त अब तपाईँको सुन्नु न, पार्टीको अर्को अधिवेशन आइसक्यो, 82मा हामी अधिवेशनको तयारीमा जानुपर्छ, उहाँले त्यो पनि तयारी थाल्नु भएको छैन होइन। यी कुराहरूतिर त बहस गऱ्यो भने त तपाईँको चाहिँ त के बहस गर्ने कि? हामीले त भन्यो निराश त निराशै छ।
निराश लाग्दैन? बैराग लाग्दैन?
हामीले कुरा आवाज उठाइरहेछौँ, पार्टीभित्र उठाइरहेछौँ
अब काङ्ग्रेस हेर्दा काङ्ग्रेस त्यस्तै, एमाले हेर्दा एमाले त्यस्तै, माओवादी हेर्दा माओवादी त्यस्तै, देशै त्यस्तै। त बैराग मानेर निराश मान्ने बाहेक केही छैन।
होइन।
अब तपाईँको नेता प्रदीप गिरीले एउटा कुरा भन्नुभएको रहेछ, त्यो पान्डोरा बक्सभित्रबाट बिच्छी सर्प एकदम हिंसक जनावर मात्रै होइन, त्यहाँबाट एउटा आशा पनि निस्किरहेको थियो है भन्नुभएको थियो कि मैले त्यो हिजो सेयर पनि गरेको थिएँ फेसबुकमा।
त्यही भएर नेपाली जनतामा
अब त्यो आशाको दियो चाहिँ के हो भन्नुहोस्, देशको लागि आशाको दियो के देखिरहनु भएको छ?
होइन, देशको लागि तपाईँको चाहिँ त यो तपाईँको परिवर्तन जुन छ नि, अब हामीले परिवर्तन गर्नैपर्छ, पार्टीभित्र पनि हामीले परिवर्तन गर्नैपर्छ, देशलाई पनि हामीले आमूल परिवर्तन गर्नैपर्छ होइन।
निराशा मात्रै छ। अन्तिममा यो व्यवस्था र यो नेतृत्व अब थाम्न सकिन्न,
यो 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 व्यवस्था त रहन्छ, हेर्नुहोस्, यो व्यवस्थाको त विकल्पै छैन। हामी सङ्घीय, सुन्नु न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले हामी छौँ।
फेरि उही बाँडीचुली खाने, मिलिजुली खाने, चोरेर खाने, भ्रष्टाचार गरेर।
यसलाई हामीले 2072 सालमा संविधान पनि दियौँ। यो संविधानका केही कुराहरू त्रुटिका कुराहरू पनि छन्, यसलाई हामी सच्याउने पनि अहिले हामी चाहिँ यो दुई तिहाईको सरकार यो अलि बनिरहेको छ काङ्ग्रेस एमालेको, यसले तपाईँको चाहिँ संविधानमा भएका केही त्रुटिहरूलाई पनि यसले संशोधन गरेर हामी अगाडि बढ्ने पक्षमा छौँ। संविधान भनेको जनताको हो कि कुनै पार्टीको हुन्न संविधान भनेको, सुन्नुभयो?
यो सरकार ठिक छ
संविधान भनेको चाहिँ त सर्वहारा वर्गको हो संविधान भनेको, सुन्नुभयो
होइन? सरकार ढल्न थाल्यो भन्छन्, अनि संविधान संशोधन कसरी हुन्छ त? सरकार ठिक छ
होइन? यो सरकार पनि टिकेन भने कुन सरकार टिक्छ त?
होइन? शेरबहादुर प्रधानमन्त्री बनाउने तयारी हुँदैछ अरे, आर्जु प्रधानमन्त्री बनाउने तयारी हुँदैछ अरे, गठबन्धन ढल्दैछ भन्छन्।
होइन, मलाई त त्यस्तो लाग्दैन।
केपी ओलीले छोड्छ दोस्रो कार्यकाल शेरबहादुरलाई?
होइन, केपी ओलीले तपाईँभन्दा आफ्नो कार्यकाल पुरा गर्न पाउनु हो भने केपी ओलीले यसपटक केपी ओलीले साँच्चीकै नेतृत्व हस्तान्तरण गर्नुहुन्छ, ढुक्क छु।
छोडे इतिहास। ढुक्क हुनुहुन्छ है तपाईँहरूको जिन्दगी आशै आशमा जाने भयो।
होइन, आशै आशमा होइन के,
प्रचण्डले पनि छोडिदिन्छन् भनेर ढुक्क हुँदा हुँदै केपीसँग गएर मिल्ने, कम्युनिस्टहरू कुन बेला मिल्ने हुन् थाहा छैन, फेरि काङ्ग्रेस उत्तानो टाङ लाएर पुरपुरमा हात लाएर बस्ने दिन नआउला भन्न सकिँदैन।
होइन होइन, सुन्नु न, अब
कति विश्वास गरे के, कहिले केपीको झोला बोकेको छ, कहिले प्रचण्डको झोला बोकेको छ, खै काङ्ग्रेसको झोला?
कम्युनिस्टहरू मिल्नु र काङ्ग्रेसलाई धोका दिनु भनेको त उनीहरूले धर्म ठान्छन्।
अनि तपाईँको काङ्ग्रेस झोला कहाँ छ?
सुन्नु है, सुन्नु न, हात्तेरिका मेरो कुरा सुन्नु त, जनतालाई त मैले मेरो कुरा सुनाउनु पऱ्यो नि त।
कहिले केपीको झोला बोकेको छ, कहिले प्रचण्डको झोला बोकेको छ।
कुरो मैले के भनिरहेको छु भन्दाखेरिमा काङ्ग्रेसलाई धोका दिनु भनेको तपाईँ चाहिँ त कम्युनिस्टहरूले धर्म ठान्छन्, त्यो कुरा मैले प्रष्ट हेरेको छु, अध्ययन पनि गरेको छु होइन, सबै कुरा बुझेको छु। तर यसपटकको यो जुन सहमति, सहकार्य र एकता भएको छ नि, यो सहमति, सहकार्य र एकताले तपाईँको चाहिँ एउटा कुरो तपाईँलाई के भन्छु भन्दा तपाईँको लोकप्रिय मिडिया मार्फत हिजो काङ्ग्रेस एमाले यहाँ यो दुईवटा ठुला पार्टी मिले, दुईवटा ठुला पार्टी मिल्दैनन् भएर चाहिँ त माओवादी त भरङमा थियो हेर्नुहोस् होइन। तर यहाँ हामी मिल्न पर्ने बाध्यता आयो कि देशले खोज्यो काङ्ग्रेस एमाले मिल भनेर। एउटा सरकार बनिएको छ तपाईँको चाहिँ त माओवादी 32 सिटे, 32 सिटेले तपाईँको चाहिँ त एक वर्षमा 4 चोटि विश्वासको मत लिएको छ हेर्नुहोस् है। अनि तपाईँको बाहिर आएर के बोल्छ, म नमरुन्जेल यो देशमा उथुल पुथुल गर्छु भन्छ, अनि प्रतिक्रियावादीहरूलाई लात्ताले हिर्काउँछु भन्छ, त्यहाँबाट म फुत्त उम्किन्छु भन्छ। अनि काङ्ग्रेस एमाले तपाईँको चाहिँ ठुला र सेकेन्ड ठुलो पार्टी र फर्स्ट ठुलो पार्टी चाहिँ त ठुलो ठुलो हेरेर बस्नुपर्ने। अनि यस्तो परिस्थितिलाई अब हेरेर ठुल्ठुलो हेरेर बस्ने कि नेपालमा आमूल परिवर्तन गर्ने, नेपाली जनताको पक्षमा काम गर्ने, सुशासनको पक्षमा काम गर्ने भन्ने भयङ्कर ठुलो छलफल, धेरै छलफल, धेरै छलफल, तपाईँको त विमर्श निष्कर्ष निकालेर यो दुईवटा ठुला पार्टी एक ठाउँमा आएको हो। यो जनताको हितमा काम गर्ने, यसले किन्तु परन्तु भन्न पाउँदैन। मैले हेर्नु यो धेरै मिडियामा पनि बोलेको छु, यसले किन्तु परन्तु केही नभनिकन जनताको पक्षमा सुशासन दिनुपर्छ, डेलिभरी दिनुपर्छ, जनताको मन जित्नुपर्छ यो सरकारले।
तर खटपट भइसक्यो रे त।
होइन भने नेपाली जनतामा फेरि निराशा हुन्छ। आज बङ्गलादेशको अवस्था के भयो तपाईँले हेर्नु भएको छ नि। शेख हसिना जसको पिता बङ्गलादेशको तपाईँ जान्दा 2071 सालमा बङ्गलादेश बनाउन उहाँ सफल हुनुभयो 1971मा।
1971।
तपाईँको चाहिँ त शेख मुजिबुर रहमान उहाँको तपाईँको चाहिँ परिवारलाई जसरी चाहिँ त सेनाले त्यहाँ मार्यो, त्यो परिवारको सदस्य शेख हसिना उहाँले आज तपाईँको चाहिँ त 15 वर्ष राज गर्नुभयो बङ्गलादेशमा।
देशै छोड्नु पर्यो।
त्यस्तो मान्छेले त तपाईँको चाहिँ देश छोडेर भाग्नु पर्यो भनेपछि अनि नेपालमा तपाईँको चाहिँ त उहाँले त बरु अर्थतन्त्रलाई धेरै माथि पुर्याउनु भएको छ देशको, होइन?
यिनीहरूले त बर्बाद पारे भने त तपाईँ पनि स्वीकार्नुहुन्छ
सुन्नु न, देशलाई अर्थतन्त्रमा विकास गर्नुभएको थियो, बङ्गलादेशमा चाहिँ त गरिबी उहाँले घटाउनु भएको थियो, होइन? सबै राम्रो काम गर्दा गर्दाखेरि पनि उहाँले देश छोडेर भाग्नु पर्यो भने यहाँ त तपाईँको चाहिँ त एकपछि अर्को जुन यो राजनीति अस्थिरता छ नि, अनि यो नेपाली जनताले सधैँभरि सहेर बस्छन्, बस्दैनन्।
त्यो स्थिति आउन,
त्यस कारणले गर्दाखेरिमा नेपाली जनताले अहिले आवाज उठाइरहेको छ हरेक ठाउँबाट। मुलुक यसरी बन्दै बन्दैन के, ठ्याक्कै बन्दैन यो तालले त। यी तपाईँको चाहिँ त यी पुराना नेताहरूमा अहिले पनि सद्बुद्धि आएन, केपी ओलीमा अहिले पनि सद्बुद्धि आएन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामा अझै पनि सद्बुद्धि आएन, प्रचण्डमा अझै पनि सद्बुद्धि आएन भने
हसिना बन्ने पक्का छ।
यिनीहरू हसिना बन्न पनि सक्छन् नि। फेरि म तपाईँको मिडिया मार्फत भनेको छु, यिनीहरूलाई सद्बुद्धि पशुपतिनाथले दिउन् र यो दुई तिहाईको सरकारले जनताको मन जितेर 84सम्म यो गठबन्धन टिकेर जनताको मन जित्यो भने अनि जनताले केही तपाईँको चाहिँ त आशा यसबाट गर्छन्। नयाँ पार्टीबाट पनि जनताले त्यति धेरै आशा गरिसकेका छैनन्। हेर्नुहोस् है, नयाँ पार्टी हिजो तपाईँको चाहिँ त बयान दिन जानुभएको छ रवि लामिछानेजी सहकारी ठगीमा, होइन? त्यस कारणले गर्दाखेरिमा उहाँका मुद्दै मुद्दा छन्, एकपछि अर्को मुद्दा छन् उहाँले, होइन? उहाँले चाहिँ त गृहमन्त्री दुईचोटि गृहमन्त्री हुनुभयो, जनताको खास काम पनि गर्न सक्नु भएन, होइन? उहाँले एउटा कुरा बोल्नुभयो, अर्को कुरा गर्नुभयो, त्यो कुरा जनताले निहालेर बसिराखेका छन्। त्यही रवि लामिछानेको विरुद्धमा सबैभन्दा बढी संसदको रोस्टमबाट उभिएर चाहिँ त बोलेका नेपाली काङ्ग्रेसका मान्छेहरू
खै तपाईँका ती दुईटा महामन्त्रीहरू कहाँ छन् आज? राष्ट्रिय भाउजूको पक्ष पोषणमा लागे रवि लामिछानेलाई जेल हाल्छु भन्ने, रवि लामिछानेलाई प्रमाण पछार्नेहरू त गुमनाम छन् त आज, कहाँ छन्?
छैनन्।
खै त जेल हाले रवि लामिछानेलाई?
सुन्नु सुन्नु सुन्नु, छैन। अस्ति पनि नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा, सुन्नु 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 सुन्नु, संसदमा आवाज उठाइरहनु भएको छ।
गगन थापा त्यो झारा टारेका हुन्थ्यो, त्यो निकै प्रश्न उठेपछि झारा टारे,
सुन्नु सुन्नु, ह्यात्तेरिका सुन्नु न, नेपाली काङ्ग्रेस पार्टी तपाईँको चाहिँ त पार्टी र तपाईँको त यो पार्टीमा कार्यकर्ता सांसदहरू भनेको सत्तामा हुँदा एउटा, सत्ता बाहिर हुँदा अर्को यहाँ चल्दैन कि।
ठ्याक्कै त्यही देखियो,
सुन्नु, सत्तामा हुँदा होस्, प्रतिपक्षमा हुँदा होस्, ठुलो हुँदा होस्, सानो हुँदा होस्, यता बस्दाखेरि होस्, उता बस्दाखेरि होस्, एउटै आवाज तपाईँको चाहिँ गगन थापाको त्यही आवाज छ, विश्वप्रकाश शर्माको त्यही आवाज छ।
ठ्याक्कै। तर यता बस्दा मोटो हुन्थ्यो, उता बस्दा मसिनो हुन्छ, लुरतुरे हुन्छ, निम्छरो हुन्छ, सुनिँदै सुनिँदैन के सत्तामा बस्दा त।
अनि सुन्नु सुन्नु, अस्ति तेरिका तपाईँले मात्र हेर्नु भएको छ कि मैले पनि अध्ययन गरेको छु। अस्ति विश्वप्रकाश शर्मा, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 100 प्रश्नमा गएर भन्नुभएको छ, हिमालयन टेलिभिजनको 100 प्रश्नमा,
वाक्क न वाक्क पर्नुभयो प्रश्न सोधिदिँदा।
होइन? उहाँले प्रश्न सोध्नु भएको छ, उहाँले प्रश्न बोल्नु भएको छ नि त। त्यति हिम्मत तपाईँको चाहिँ अरू कुन पार्टीका चाहिँ के अरे सांसदहरूले गर्छन्?
होइन, कहिले हाल्ने त जेल रवि लामिछानेलाई?
काङ्ग्रेसका सांसदहरू तपाईँको चाहिँ त काङ्ग्रेसका महामन्त्रीहरू, सुन्नु न,
खै तपाईँहरूले हिजो त अपराधी करार गरे हो नि त संसदभित्र,
ए बाबा प्रक्रिया त सुरु हुँदैछ त, सुन्नु न, हिजो बयान दिनुभयो, अब त्यसको प्रतिवेदन आउँछ, होइन?
हाल्ने हो?
त्यसले चाहिँ त के गर्छ,
उहाँ त म आर्थिक रूपमा त म संलग्नै छैन, तलब खाएर काम गरेको कर्मचारी हो भनिदिनु भयो सर।
होइन? उहाँले त भन्नुभयो त, उहाँले त भन्न पाउनुहुन्छ त आफ्नो कुरा त।
यति भनिदिनुहोस् अन्तिममा, एमाले काङ्ग्रेसको गठबन्धन अगाडि बढ्छ, संविधान संशोधन हुन्छ,
हजुर, बढ्छ। संविधान संशोधन गरेर नेपाली जनतालाई, यो संविधान भनेको मैले अहिले पनि भने, यो संविधान नेपाली जनताको दस्तावेज हो, यो कुनै पार्टीको हुँदैन, यो कुनै कार्यकर्ताको हुँदैन।
जे होस् असन्तुष्टिहरू समाधान हुन्छन्।
सुन्नुहोस्, यो संविधानलाई संशोधन गरेर जनताको पक्षमा संविधानलाई संशोधन गरेर हामी यो समानुपातिक यो मिश्रित प्रणालीलाई हामी कसरी जाने भन्ने छलफल गरेर समानुपातिकका केही सङ्ख्याहरू कटौती गरेर हामी सङ्घीय गणतान्त्रिक मुलुक यो जुन व्यवस्था छ यसलाई कायम राखेर यसलाई बलियो तरिकाले चाहिँ हामीले कसरी अगाडि बढ्न सक्छौँ, कसरी अगाडि बढाउन सक्छौँ। र हामीले प्रदेशमा पनि अलि धेरै कानुनहरू बनिराखेका छैनन्, प्रदेशलाई दिने अधिकार पनि दिएर एकचोटि जनतालाई फेरि आशाको दियो बाल्नुपर्छ भन्ने मलाई लागिरहेछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद पशुपतिजी।
हस् उमेशजी, तपाईँले पनि बोलाउनु भयो, तपाईँ लगायत यो चुरो कुरो टेलिभिजन सबैलाई चाहिँ त विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
धन्यवाद, नमस्कार।
हस् हस् हस्।